ल भाइ, फर्स्ट अफ अल बधाई छ यार।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
अनि दिवाकर भट्ट होइन, नाम अब त मलाई भाइ भएको हुनाले थाहा नै भयो होइन।
हजुर हजुर हजुर
त्यो बाहेकको चाहिँ अहिले तिमी पछिल्लो चाहिँ एक वर्ष अथवा तिम्रो 6 महिना जति चाहिँ धेरै ठाउँ नाम निकाल्यौ होइन।
हजुर
अनि कृषि विकास ब्याङ्क मलाई थाहा भएको नै कृषि विकास ब्याङ्कमा थियो, कर्जा सुरक्षण विभागमा थियो होइन।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि कुन कुनमा नाम निकाल्यो सर र भनिदेऊ त।
मैले आफ्नो जागिरी सिलसिलामा सुरुदेखि नै भन्नुपर्दा म सुरुमा त अब दोद्राचान नगरपालिकामा पनि मैले जागिर गरेँ।
अँ, ए
एक वर्ष जति त्यहाँ चौथो सहायक चौथो भएर काम गरेँ।
अँ,
त्यो पछि म एउटा ब्याङ्कमा पनि काम गरेँ, 1.5 वर्ष जति ए क्लास ब्याङ्कमा काम गरेँ एउटा।
ए अँ।
त्यो पछि सिफ्ट भएँ। त्यो पछि चाहिँ मेरो अब कुमारी ब्याङ्कमा काम गरेँ मैले, 1.5 वर्ष जति काम गरेँ कुमारी ब्याङ्कमा।
कुन कुन ब्याङ्कमा काम गर्यो भने? ए कुमारी ब्याङ्क, ए अँ, ए अँ,
त्यो पछि त्यहाँबाट सिफ्ट भएर म अब एमबिए पनि गर्नु पऱ्यो, सँगसँगै लोकसेवा तयारी गर्नु पऱ्यो भन्ने सिलसिलामा आएर निक्षेप तथा कर्जा सुरक्षण कोषमा मेरो पहिलो त्यहाँ एकजनाको सिटमा एकजनामा म वैकल्पिक भएँ।
अँ, अँ, ए अँ,
त्यो पछि स्टार्ट भयो मेरो, अब ल गर्नुपर्छ अब त यो भएन भनेर राम्रै लाग्दाखेरि दोस्रो फेरि मैले त्यही जोर्नीको उसमा कृषि विकास ब्याङ्कमा चौथो तहमा निकालेर लेखापाल पदमा सिफारिस भएँ।
ए ए ए अँ,
त्यो पछि लेखापालपछि फेरि कृषि यो डिसिजिएफको नै चौथो र पाँचौँ दुइटैमा निस्क्यो।
अँ, ए
त्यो पछि आउँदा अहिले चाहिँ कर्मचारी सञ्चय कोषको हेड एसिस्टेन्टको रूपमा अहिले कार्यरत पनि छु।
अँ। तिमीले त्यही त कर्जा सुरक्षणमा चौथो र पाँचौँ दुइटैमा निकाल्यौ है पछि, अनि यो इपिएफमा चाहिँ पाँचौँमा निक्ल्यो।
हजुर हजुर, पछि निकालेँ पाँचौँमा निक्ल्यो। हजुर
भनेपछि यो हिसाबले त तिमीले यो हाम्रो लोकसेवाको अझ लोकसेवा पनि ब्याङ्किङ सेक्टरतिर भने ब्याङ्किङ भने अब इपिएफ पनि एक हिसाबले चाहिँ अब सेभिङ कोअपरेटिभ्स नै भयो।
हजुर, सङ्घीय संस्थाहरूतिर। हजुर हजुर हजुर।
यसलाई यो सेक्टरलाई त मास्टर्ड गर्यो होइन त तिमीले, मतलब अब तिमीले जहाँ भए पनि नाम निकाल्ने टाइपले चाहिँ त्यो तयारी चाहिँ पुग्यो होइन।
लगभग दाइ मैले अब चाहिँ मलाई एक लेभलको यो कन्फिडेन्स पनि बिल्डअप भयो।
अँ,
मैले आफ्नो अन्डरस्ट्यान्डिङ पनि गरेँ, त्यो पहिला भ्यालिड पनि गरेँ कि लगभग एकचोटि पुगिसकेपछि तयारी पुग्दो रहेछ।
अँ, अँ, अँ,
अब मैले सायद कुनै अर्गनाइजेसनको अथवा कुनै संस्थाहरूको सङ्घीय संस्थाहरूको इक्जाम दिनुपर्दा मैले धेरै नपढेर 2-3 हप्ता पढ्यो अथवा एक महिना जति पढ्यो भने निकाल्न सक्छु, सम्बन्धित संस्थाको सेवा सम्बन्धी पढेपछि बाँकी चाहिँ म निकाल्न सक्छु भन्ने होप चाहिँ आयो क्या।
अँ, अँ, अँ।
त्यही भएर
ए कस्तो गजब है। अनि जस्तो अब यो तयारी गर्दै गर्दाखेरि त तिम्रो आफ्नो स्कुल कलेजले पनि सहयोग गरेको होला नि त।
हजुर हजुर
अनि त्यो हुँदाखेरि के थियो तिम्रो स्कुलिङ अनि इन्टर, बेचलर, मास्टर के थियो यसो त्यो सर्लक्क यसो सरसर्ती भन्ने भने चाहिँ के थियो तिम्रो, मतलब कहाँ कसरी अब उति बेला सरकारी स्कुल र बोर्डिङ स्कुल भन्ने छ होइन, भने इङ्ग्लिस मिडियम र नेपाली मिडियम हो, कस्तो थियो तिम्रो सुरुदेखि नै?
हजुर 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 हजुर। मेरो 1देखि मैले 12सम्म चाहिँ सरकारी नै पढेको हो, सरकारी नै पढेँ, सरकारी नेपाली मिडियम, एकदमै नेपाली मिडियम।
सरकारी नै हो है, भने नेपाली मिडियम होइन, सरकारी भन्नाले यो बुझ्नु पऱ्यो। अँ, अँ,
यो ठुलो क्वेसन हुन्छ लोकसेवा एसपिरेन्टहरूको, म नेपाली पढौँ या इङ्ग्लिस पढौँ अनि कुन चुज गर्ने भन्ने भने मलाई आफैलाई डिलेमा भएको थियो।
हो,
त्यो 12सम्म चाहिँ मैले सरकारी पढेँ होइन।
अँ, अँ,
त्यो पछि चाहिँ ब्याचलरमा चाहिँ मैले एमइटी कलेज महेन्द्रनगरबाट, हजुरलाई पनि थाहा छ, हजुर र म सँगै हो होइन, त्यहाँ पढेँ र मास्टर मैले एपेक्स कलेजमा पढेँ।
अँ, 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 ए,
तर बेसिक लेभलको मेरो गाउँतिरको स्कुल हुनाले 12सम्म मैले अब आफ्नो त्यस्तो बेस नबनाए पनि जे होस् थ्याङ्कफुलनेस चाहिँ छु।
अँ, अँ,
र एमइटी कलेजमा चाहिँ मैले एकदमै आफ्नो बिल्डअप गरेको, आफ्नो बेस चाहिँ बनाएको, थ्याङ्कफुलनेस छु म एमइटी कलेजप्रति।
ए,
त्यहाँ बिबिए गरिसकेपछि फेरि मास्टरमा पनि त्यही बेस पनि काम लाग्यो, मैले इम्प्रुभ गरेँ।
उम्, उम्, अँ,
जे होस् एकाडेमिक जोर्नीले लोकसेवा पढ्दै गरेका विद्यार्थीलाई धेरै हेल्प गर्छ। मान्छेहरूले त्यसलाई रिलेट गर्न सकिरहेको हुँदैनन्, तर जे हामीले 9-10मा पढ्यौँ, हजुरको एउटा मैले भिडियो पनि हेरेको थिएँ दाइ होइन, अगाडि हजुरले भन्नुभएको थियो त्यसमा कि मलाई कति वर्ष लोकसेवा तयारी गऱ्यो भनेर नसोद्धा पनि हुन्छ, किनकि मैले 9-10मा पढेको म्याथ त्यहाँ काम लागिरहेछ, 11-12मा पढेको म्यानेजमेन्टका प्रिन्सिपलहरू त्यहाँ काम लागिरहेछन्, होइन सरी म्यानेजमेन्टका प्रिन्सिपल त्यो रिलेटेड ऊहरू ब्याचलरका म्यानेजमेन्टका प्रिन्सिपलहरू ओबीहरूदेखि लगाएर सबै कुराहरू इकोनोमिक्सहरू लागिरहेछन्, मास्टरको सबै मेरो कन्ट्रिब्युसन लागिरहेछ भनेपछि त्यो एउटा एक वर्षको तयारी अनि त्यो मैले एउटा बुक पढेर पास भयो भने एउटा म्याथ मात्र हो।
अँ, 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 हो, अँ,
त्यो हजुरको भिडियोसँग म एकदम एग्री गर्छु। त्यो भनेको मेरो सबै कन्ट्रिब्युसन, कलेजहरूले दिएको कन्ट्रिब्युसन, आफूले त्यसमा गरेको कन्ट्रिब्युसनले लोकसेवालाई धेरै हेल्प गरेर आउँछ।
उम्, उम्, अँ। त्यही यही अब हामी
हजुरको यसमा के छ हजुरको भनाइ? हजुरले पनि कडा होइन, जे होस् तपाईँले त अब भनौँ न नेपाल ब्याङ्कदेखि लिएर वाणिज्य ब्याङ्कदेखि थुप्रै ठाउँमा तपाईँले ब्याङ्किङको त अब ब्याङ्कहरूको ब्याङ्कमै निकाल्नु भएको छ, त्यो पनि सुपेरियर पोस्टमा निकाल्नु भएको छ होइन।
अँ, अँ, अँ,
हजुरको चाहिँ त्यो स्कुलिङदेखि लिएर हजुरको सरकारी थियो कि प्राइभेट थियो कि होइन, अनि हजुरको चाहिँ कस्तो भयो भनौँ न।
अँ। मेरो पनि ठ्याक्कै मैले चाहिँ सुरुमा चाहिँ त्यो शिशु क्लास भन्ने हुन्छ नि सरकारीमा, त्यहाँबाट सुरु गरेको होइन, तिमीले पनि पढ्यौ होला।
हजुर। ए अँ, मैले पनि पढेँ। ए अँ, त्यो पार्टी लगेर जान्थेँ कि दाइ म त झन्।
अँ। अनि त्यसमा चाहिँ म सरकारी स्कुल गएँ, त्यहाँ फेल भयो कि म सुरुमै।
अँ। ल।
सुरुमै फेल भयो होइन।
अँ अँ
तर त्यो फेल चाहिँ मेरो लागि चाहिँ राम्रै भयो भन्ने मान्नुपर्छ, किनभने पछि फेल भयो त्यहाँ, अब छोरालाई चाहिँ बोर्डिङ स्कुल पढाउनुपर्छ भन्दै मलाई चाहिँ पछि बोर्डिङ स्कुल पढाउनु भयो होइन मेरो बुवा आमाले।
अँ अँ।
अनि शिशुमै फेल हो।
ए शिशुमै फेल के दाइ? ए
अनि बोर्डिङ स्कुल चाहिँ फेरि टाढा भएको भए पनि सायद पढाउनु हुन्थ्यो होला होइन।
अँ अँ।
ठ्याक्कै घर 2-3 घर यतातिर छिमेकीमा पढायो। अनि त्यसले पनि त्यो जुन हेडमास्टर छ नि, त्यसले पनि पुरा एकदम म सस्तोमा पढाउँछु यताउता भन्दै चाहिँ एकदम करकाप गर्यो।
ए अँ भने अँ अँ
अनि ठ्याक्कै त्यहाँ फेल पनि भयो। अनि म त्यहाँ बोर्डिङ स्कुल पढेँ, तर बोर्डिङ स्कुल चाहिँ 3सम्म पढेँ कि, 3सम्म।
पढ्यो। ए अँ।
अनि पढाइ चाहिँ मेरो फेरि अलिकति त्यहाँ राम्रै जस्तो भयो कि, अनि जस्तो टप गर्ने होइन। बोर्डिङ स्कुलमा त सामान्यतया नर्सरी, युकेजी, एलकेजी के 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 हुन्छ नि, तर म 3 वर्षमै बिचमा जम्प जम्प के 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 गरेर होइन, 3 वर्षमा 3 क्लास सकेँ।
हजुर। ए ए ए अँ।
अनि त्यो बोर्डिङ स्कुल नै भाग्यो कि पछि म 3 क्लास पास हुँदा।
ए अँ।
अनि ठ्याक्कै पछि त्यो सकेपछि अनि यता सरकारी स्कुल 4मा गएँ।
ए चार। हजुर।
त्यसपछि 4मा चाहिँ सरकारी स्कुल गएँ होइन।
अँ।
अनि मेरो पढाइ चाहिँ त्यो 3 क्लाससम्म राम्रो थियो।
ए अँ।
पछि 4देखि 8 क्लाससम्म सरकारी स्कुल नेपाली मिडियम होइन, खत्तमै भयो।
हजुर सरकारी। हजुर। ए
अनि त्यसपछि फेरि लक्किली 8 क्लासको रिजल्टमा चाहिँ म सेकेन्ड भयो कि क्लासको।
अँ। लौ अँ।
अनि त्यसपछि फेरि पढाइ चाहिँ अझ राम्रो भयो कि पछि 9-10मा होइन, 9मा जाँदाखेरि 10मा जाँदाखेरि त तिम्रो अझ राम्रै भयो।
ए ए। हजुर।
10 क्लासमा त एकजना मात्र फर्स्ट डिभिजन थियो, त्यो म मात्र थिएँ कि त्यहाँ।
हजुर। अँ। अँ। लौ अँ।
अनि त्यसपछि 11, 12 पनि सरकारी मिडियम थियो, तर स्कुल चाहिँ सरकारी मिडियम भयो भने त्यहाँ नेपाली र इङ्ग्लिस दुइटै पढाइ हुन्थ्यो।
हजुर।
अनि 11मा चाहिँ मैले नेपालीमा पढेँ, त्यसपछि 12मा चाहिँ फेरि इङ्ग्लिसमा चाहिँ कम्बो भयो।
हजुर। कम्बो हो अँ अँ।
त्यसपछि बेचुलर त बिबिए भइहाल्यो हाम्रो एमएटी कलेजमै।
हजुर हजुर हजुर।
त्यसपछि मास्टर भनेपछि त्यो पनि इङ्ग्लिसमा हुने नै भयो।
अँ।
अनि त्यो पढ्ने कुराको सन्दर्भमा तिमीले भन्यो नि जुन एमएटी कलेजलाई चाहिँ एकदमै म बढी क्रेडिट दिन्छु, म पनि एकदमै हो कि। अनि त्यो एमएटी कलेजको त्यो मलाई त्यो तिनवटा वर्ड छ नि हाम्रो ठ्याक्कै गेटमा होइन, डिटर्मिनेसन, डेडिकेसन र डिसिप्लिन भन्ने यस्तो राम्रो टर्म लाग्छ नि।
डिटर्मिनेसन, डेडिकेसन र डिसिप्लिन, त्यो चाहिँ म पनि याद छ। अँ अँ एकदम।
म त अब साथीभाइहरू सोधिरहेका हुन्छन् होइन, त्यो साथीभाइहरूलाई पनि यो कुराहरू चाहिँ आफ्नो लाइफमा चाहिँ एडप्ट गर्नुपर्छ कि, तब मात्र मान्छेले चाहिँ सक्सेस हुन्छ।
हजुर हजुर हजुर। अँ अँ अँ।
अनि त्यो तिनवटा वर्डमा पनि अझ डिसिप्लिन चाहिँ एकदमै चाहिँ राम्रो के, मान्छेले सबैले अनुशासित चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई।
हजुर। हो। एकदमै दाइ, डिसिप्लिन त हरेक एरिया, जस्तै फाइनेन्सियल डिसिप्लिन होस् या आफ्नो होइन साइकोलोजिकल डिसिप्लिन होस् अथवा यो जे पनि आफ्नो स्टुडेन्ट लाइफको डिसिप्लिन होस् अथवा आफ्नो रुटिनमा बनाउने जे पनि होस्, डिसिप्लिन चाहिँ जहाँ पनि काम गर्छ।
अँ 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 हो। अँ अँ हो। अँ
एउटा डिसिप्लिन भनेको सक्सेसको की चाहिँ हो, त्यो चाहिँ हो।
अँ हो। त्यो डिसिप्लिन भने फेरि हामीहरू चाहिँ सामान्यतया त्यो स्कुलमा स्कुल ड्रेस लगाउने अनि कापी कलम बोक्ने मात्र भनेर भन्छु होइन।
अँ स्कुलमा स्कुल ड्रेस लगाएर हो दाइ। एक्ज्याक्टली दाइ, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो मैले त एउटा कुन भिडियोमा भनेको थिएँ तपाईँको, जस्तो तपाईँले अलार्म लगाएर उठ्नुहुन्छ होइन, 5 बजेको लगाउनु भयो अथवा 6 बजेको नै लगाउनु भयो, 6 बजेकै अलार्ममा तपाईँले एउटा अलार्म पनि बन्द नगरेर उठ्नुभयो भने तपाईँको डिसिप्लिनको सुरुवात त्यहीँबाट भयो क्या।
अँ। हजुर हजुर हजुर। त्यहीँबाट भयो हो।
तपाईँको अलार्म स्नुज गरेको छ, फेरि गरेको छ, फेरि तपाईँले डिसिप्लिन भङ्ग गर्न थाल्नुभयो कि सुरुबाट।
भायोलेसन अफ डिसिप्लिन भइहाल्यो हो।
त्यो हुँदाखेरि त्यो डिसिप्लिन चाहिँ प्रत्येक आफूले जे जे गरिरहेको छ नि त्योमा चाहिँ डिसिप्लिन हुनुपर्छ।
हजुर हरेक डिसिप्लिन।
अब तिमी त काम गर्न पनि थाल्यौ होइन, अब काम गर्दै गर्दाखेरि पनि डिसिप्लिन इमान्दारितापूर्वक चाहिँ काम गर्ने हो भनेपछि सबै कुराहरू भोलि प्रमोसन, भोलि ती सबै कुराहरू चाहिँ करियर डेभलपमेन्टका कुराहरू पढाइले मात्र नहुन सक्छ कि, डिसिप्लिन चाहिँ तर हुन्छ नै भन्ने हो कि।
हजुर। अँ अँ। करियर डेभलपमेन्ट। हजुर। अँ। हो दाइ हो, मेरो पनि ठ्याक्कै त्यही हो भने अब इक्जाम त वास्तवमा दाइ हजुरले पनि एक्सपिरियन्स गर्नुभयो होला, इक्जाम त एउटा इन्ट्रान्स पो रहेछ त होइन।
अँ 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 त्यही त, त्यही त
अब पो हामीले अब असली इक्जाम त अब सुरु हुन्छ, कसरी तपाईँ अब पर्फर्मेन्स गर्नु।
हो, एक्ज्याक्टली।
लोकसेवामा एकदमै खतरा गरे, जस्तै मैले ल 5 टाइम्स निकालेँ रे, म अर्गनाइजेसनमा I may not be able to do that होइन, एकदम पर्फेक्टली नगर्न सक्छु होइन।
त्यही त। अँ अँ
त्यो अब आएपछि सेवा प्रवेश गरेपछि पनि हामीले अब चाहिँ झन् डिसिप्लिन, त्यहाँको आचार संहिता हुन्छ, आफ्नै कोड अफ कन्डक्टहरू हुन्छन्, के गर्ने के नगर्ने हुन्छ होइन, कसरी काम गर्ने, कसरी आफूलाई प्रेजेन्ट गर्ने, त्यो कुरा चाहिँ भेल्यु राख्छ भन्ने लाग्छ।
उम्, अँ अँ अँ।
कसो दाइ?
हो त नि, एकदमै। त्यो त अब यो अरू धेरै मान्छेहरूले पनि discipline is the key to success भनेर भन्छन् नि, त्यो हुँदाखेरि त्यो हो होइन। अब अनि मैले तिम्रो त्यो हाम्रो रुटिन अफ नेपाल बन्दमा फिचर भइरहेको थियो, तिमी 10 क्लासमा चाहिँ फेल भएको भन्ने पनि त्यहाँ छ त्यो मेन्सन।
ए हजुर।
खासमा कुरो के हो साँच्चै, के थियो त, फेल नै भएको हो कि के हो?
हो दाइ, हजुर शिशु क्लास फेल भन्नुभयो नि, अब हजुरले अब कसरी प्रेजेन्ट गर्ने त्यो भयो। मेरो ठ्याक्कै यस्तो भयो कि 10मा चाहिँ फेल भयो, फेल भयो सर्टिफिकेट चाहिँ छैन कि।
ए अँ, अँ,
रोटरी क्लब नेपाल बन्दसँग मेरो एउटा साथी थिए, उनले चाहिँ म दिइदिन्छु भन्यो, तर फेल भयो सर्टिफिकेट चाहिँ छैन कि। अब कहाँबाट स्कुलहरू सब बन्द छन्, त्यस्तो पनि भएको थियो।
ए हो,
अब म फेल भएको थिएँ, फेल चाहिँ तिनवटा फेरि main main English, math, science तिनटै सब्जेक्टमा म 2070 सालको एसएलसीमा म फेल भएकै हो।
अँ, अँ, हो, अँ,
भएर नै फेरि त्यही मेरो फेल is first success भयो। हजुरको त भेरी फर्स्ट सक्सेस भयो होइन। जे होस् मेरो चाहिँ त्यो 10मा पुगेपछि मलाई त्यो फेलले चाहिँ धेरै कुरा लर्निङ गर्यो, धेरै कुराहरू सिकायो होइन, धेरै मतलब त्यही फेलियरले।
अँ, उम्, उम्,
अब म एउटा कुरा भन्छु है, मैले चाहिँ फेल नभएर म जस्ट एभरेजमा पास भयो अथवा ग्रेड वृद्धि भएर पास भएँ, कम्पाउन्ड लागेर पास भए म त्यस्तो एकदमै इगो लिएर नजाने अनि त्यस्तो नपढेर म जुन लेभलमा गइरहेको छु पास त भइरहेको छु, ग्रेड वृद्धि भइरहेको, स्कुलहरू कलेजहरू अब भनौँ न एउटा क्लासबाट अर्को क्लासमा बढिरहेको छु भनेर त्यो म त्यो किसिमको डेडिकेसन के थाहा नदिउँला, नदिन्थेँ कि होइन।
उम्, उम्, अँ, हो त।
जब फेल भएँ मलाई लाग्यो फेरि अर्को कुरा के हो कि खतरा कुरा त्यो फेल भएकै दोस्रो साल म कलेज टप हो कि, त्यो ब्याच नै फर्स्ट डिभिजन गरिदिएँ कि मैले।
उम्, ए
त्यो ब्याचमै सबभन्दा रिजल्टमा मेरो हाइएस्ट मार्क्स थियो कि।
अँ, अँ,
गाउँतिरको स्कुल हो, डिस्ट्रिक्सन त हान्न सकिएन, जे होस् फर्स्ट डिभिजन चाहिँ मेरो मार्क्स पुग्यो कि।
हो,
त्यो पछि 11मा ब्याच टप, 12मा ब्याच टप, ब्याचलरमा चाहिँ फेरि साथीहरू पनि अलिक कम्पिटेटिभ एकदमै थिए, म त्यो ऱ्याङ्किङमा चाहिँ पढ्थेँ।
ए ए अँ,
जे होस् मैले ब्याचलरमा अब त्यो एकदमै टप चाहिँ गर्न सकिनँ। जे होस्
अँ, त्यो त तिम्रो जस्तो तिमी चाहिँ पहिला 12सम्म चाहिँ पुरै सरकारी मिडियम भने नेपाली मिडियममा पढ्यौ, त्यसपछि ठ्याक्कै इङ्ग्लिस मिडियममा पढ्दा सुरु सुरुमा त त्यो भाषाको कारणले पनि तिमी त्यही त अँ, अनि त्यो कारणले पनि हुन्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली ओ पनि इङ्ग्लिसै बुझ्न एक सेमिस्टर लाग्यो मलाई, ठ्याक्कै एक सेमिस्टर लाग्यो क्या। हजुर हजुर
अनि तिम्रो 10 क्लास पास हुँदाखेरि भने त हाम्रो उमेर एकदमै कम हुन्छ है, 14-15 वर्ष।
हजुर हजुर
अनि तिम्रो त्यो फेल भइसकेपछि त अर्को इक्जाम दिन आउन त एक वर्ष पुरा हुन्छ होइन।
एक वर्ष हजुर हजुर।
अनि त्यो एक वर्ष तिमीले के गर्यौ र मतलब के गरेर आएको थियौ कि तिमी अर्को वर्ष आउँदाखेरि चाहिँ पुरै टप गर्यौ कि के कलेज टप गर्यौ, के गर्यौ तिमीले त्यो एक वर्षको बिचमा चाहिँ?
ए फर्स्ट फर्स्ट चाहिँ म यस्तो भन्छु दाइ, म एसएलसी दिएर हाम्रो फाइनेन्सियल कन्डिसन पनि अलिक त्यस्तै यस्तै थियो भनौँ होइन, अहिले एभरेज नै थियो।
उम्, अँ, अँ,
अब के गर्ने भनेपछि उहाँको ट्रेन्ड के कि एसएलसी दिएर 3 महिना मिल्छ सब इन्डिया जाने, अनि इन्डिया जाने, इन्डिया गएर चाहिँ अब कामसाम गरेर पैसा वैसा कमाउनु पर्छ भन्ने थियो।
अँ, ए अँ,
म त एसएलसी दिएको दोस्रो तेस्रो दिनमै सिधा एउटा साथी इन्डिया होइन अङ्कल इन्डियामा काम गर्नुहुन्थ्यो, अङ्कलसँगै गएँ।
अँ, अँ,
त्यहाँ मैले 5 स्टार होटलमा हाउसकिपिङको काम गरेँ क्या त, त्यहाँ हाउसकिपिङको काम गरेँ, त्यहाँ गरेर अलिअलि पैसा कमाएँ आएँ म घरतिर होइन।
ए अँ, अँ, अँ। कति काम गर्यो त्यहाँ?
फेल भयो, 3 महिना जति काम गरेँ, रिजल्ट आयो, फेल भयो।
3 महिना काम। अँ, अँ, अँ,
अब फेल भएपछि के गर्नुपर्छ, अब फर्स्ट हुनुलाई त केही न केही गर्नु पऱ्यो।
अँ,
1-2 दिन चाहिँ तनाव भयो होइन, त्यो यस पनि अनि सोसियली पनि अब सबै मान्छेहरू ए फेल हुन्छन् सब हुन्, यो त फेल हुने कमन रेसियो क्या त, त्यति बेला त फलामे ढोका भन्थ्यो, हाम्रो त एसएलसी हो नि त, कडा हुन्छ भन्ने हुन्थ्यो, त्यस्तो भयो होइन।
अँ, हो,
त्यो पछि चाहिँ मैले अब गर्नु पर्दैन भने म महेन्द्रनगर सिफ्ट भयो होइन।
अँ, उम्,
म दोधारा चाँदनी बस्ने मान्छे, महेन्द्रनगर सिफ्ट भएर त्यहाँ इन्स्टिट्युटमा जोइन गरेँ।
उम्, ए
पढ्न चाहिँ आफैले पढेँ फेरि, त्यहाँ पनि अब पढाउँदाखेरि पनि सरहरू पनि अब एक लेभलको आफू पढिरहेको पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि सिकायो, मैले पनि पढेँ होइन।
अँ, उम्, उम्,
त्यहाँ पढ्दा पढ्दा गर्दा फेरि रिजल्ट आउँदा फेरि दोस्रोचोटि रिजल्ट कुर्नु पऱ्यो इक्जाम दिएर त अब के गर्ने, फेरि इन्डिया गएँ, फेरि इन्डिया गएर गुजरातमा वेटरको काम गरेँ क्या।
अँ, फेरि इन्डिया है?
फेरि वेटर काम गरेँ, फेरि त्यहाँबाट हजुरको त्यहाँ पनि अलिअलि पैसा कमाइयो, घर आयो, साइकल साइकल किनियो, अब चाहिँ कलेज जानुपर्छ भन्ने भयो क्या।
ए अँ, ए
फेरि 12 पास पनि भएँ म, 11 12मा राम्रै भयो।
अँ,
त्यो पछि पनि इन्डिया गयो क्या, फेरि 12 पास गरेर पनि ग्याप भयो नि, त्यसमा पनि इन्डिया गएँ, त्यहाँ पनि वेटरी काम गरेँ, अलिअलि पैसा कमाएँ आएँ फेरि।
ए अँ। त्यहाँ चाहिँ मेरो पनि अलि मिल्दो रहेछ। म पनि ठ्याक्क 12 क्लास पास भएर इन्डिया म चाहिँ लुगा पसलमा काम गरेको हो कि म पास भएर त्यो रिजल्ट आउँदा आउँदा मजाले लुगा पसलमा।
हजुर ए अँ ए दाइको पनि जे होस् फाइनेन्सियल अलि त्यस्तै त्यस्तै।
अब यस्तो हो, हाम्रो बुवा अहिले पनि मेरो बुवा इन्डियामै हुनुहुन्छ होइन।
ए ओके
अनि ट्रेन्डै थियो, तिमीले अघि भनिहाल्यौ नि, हाम्रोतिरको त 10 क्लास पास भएको इन्डिया जाने, 12 क्लास पास भएको इन्डिया जाने होइन त।
अँ ट्रेनमा ए अँ इन्डिया अँ हो।
अब त्यो हुँदाखेरि म पनि इन्डिया गएँ।
ए हजुरले पनि इन्डिया काम गर्नु भएकै रहेछ।
अँ, हो, मैले चाहिँ ठ्याक्कै त्यो 12 क्लासको इक्जाम दिइसकेपछि रिजल्ट आउँदा आमाको 3-4 महिना कति ग्याप हुन्छ नि, त्यो समयभरि चाहिँ इन्डिया काम गरेँ।
ए कति महिना काम गर्नु हजुर हजुर ए कपडा बेच्ने लामो एक्सपिरियन्स छ जे होस् दाइलाई होइन।
अँ, पहिलो चाहिँ पैसा कमाएको काम भनेको चाहिँ त्यो हो कि मैले चाहिँ।
ए ए अँ त्यो पछि घर आउनुभयो फेरि चाहिँ ब्याचलर चाहिँ त्यहीँ एमइटीमा हामीले जोइन गर्नु,
अनि घर एमएटी कलेज लक्किली के लक्किली एमइटी, मलाई त त्यो त्यो लक्किली चाहिँ एमइटी कलेजमा गइयो भन्ने जस्तो लाग्छ कि।
जस्तै स्कलरसिप हो कि हजुर कलेजले नै?
होइन, मेरो चाहिँ पैसा तिरेर हो त्यति बेला।
ए ए ओके
स्कलरसिप पाउनुको लागि त तिमीलाई गाइड गर्ने मान्छे कोही हुनु पऱ्यो नि। म एउटा दुईवटा सेमेस्टर पढिसकेपछि यसो एक दुई चारजना साथीहरू त्यो छजना आउने चलन थियो नि त स्कलरसिपमा।
हजुर हजुर
अनि ती मान्छेहरूले म त स्कलरसिपमा आएको नि भनेर, स्कलरसिप भन्नाले कस्तो त्यो त पोखरा युनिभर्सिटी इक्जाम दिनुपर्छ नि भनेर।
ए ए, तर हजुर डिजर्भिङ चाहिँ हुनुहुन्थ्यो है त्यो स्कलरसिप।
त्यसपछि बल्ल थाहा भयो, अनि त्यहाँ स्कलरसिप पाइन्छ भन्ने कुरा पछि मैले त्यो कलेजको त त्यो फर्स्ट भएपछि पनि दिन्छ नि हाम्रो त।
ए दिन्छ। त्यो एमइटीको बेस्ट कुरा त्यो हो नि त, मोटिभेट गर्ने कुरामा चाहिँ कहिले पनि छोड्दैन क्या एमइटीले।
अँ हो, त्यो चाहिँ मैले पाएँ मजाले।
ए
हाम्रो पाला चाहिँ फिस 2.53 54 कति थियो होइन।
ए अँ
अनि मैले टोटलमा चाहिँ त्यो स्कलरसिप के के पाएर 1 लाख पुरा तिरेको थिएन कि कति 98 79 यस्तै यस्तै थियो अरे।
ए ल, नाइस नाइस नाइस। हजुर त युनिभर्सिटी टप पनि हो होइन?
अँ,
एकाडेमिकले चाहिँ कस्तो प्रभाव पार्दो रहेछ त यहाँ फिल्डतिर तपाईँले भनिदिनु त।
त्यो त अघि तिमीले भनेकै कुरालाई सपोर्ट गर्दै होइन, यो एकदमै बेस हो के तपाईँको के अरे जस्तो म्याथ अहिले तिम्रो अब यो हाम्रो एसिस्टेन्टका इक्जामहरूमा म्याथ आउँछ, म्याथ तिम्रो 9-10मा म्याथ राम्रो भएन भनेपछि तिमी अहिले यसको तयारी गर्दाखेरि म्याथ पढ्दै म म्याथ तयारी गर्छु भन्दा एकदमै गाह्रो छ के।
अँ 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 हजुर हजुर
म्याथ कडा भयो भने चाहिँ राम्रो भयो। अनि अब म्यानेजमेन्ट यति राम्ररी पढियो होइन, इफिसियन्ट एन्ड इफेक्टिभनेस होइन, अनि एकाउन्ट त्यति राम्ररी नै पढियो होइन, हाम्रो कृष्ण सरले अनि पढाउने होइन, यो त्यो पढेको समयावधिमा यो सबै काउन्ट हुन्छ भन्ने जस्तो मलाई पनि लाग्छ कि।
हो हजुर अँ, अँ, अँ,
त्यो हुँदाखेरि यो चाहिँ एकदमै बढी काम लाग्ने कुरा हो पढाइ भन्ने कुरा होइन।
अँ।
त्यो हुँदाखेरि अब तिमीलाई पनि अब फलो गर्छन्, मलाई पनि फलो गरिरहेका हुन्छन् होइन।
हजुरलाई अब हजुर हजुर हजुर
कसरी तयारी 12 क्लासको एउटा 11 क्लासमा पढ्ने स्टुडेन्टले चाहिँ कसरी अब म एनआरबी टार्गेट हो भन्दै सोधिरहेको थियो कि उसले।
हजुर हजुर
त्यस्ता मान्छेहरू जो चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामी दुवैजनाले मेबी हामी दुवैजनाले दिने सजेसन भने तपाईँ राम्ररी पढ्नुहोस् अहिले।
अँ, अँ, तपाईँ त्यहीँ गर्नुहोस् होइन? अँ, तपाईँ बस बस त्यहीँ 12मै राम्ररी पढ्नुहोस् अनि ब्याचलर राम्ररी गर्नुहोस्।
अँ हो,
तपाईँको इलिजिबल क्राइटेरिया भनेको अब 12 पास भएपछि सहायकको लागि हुन्छ, अब मास्टर पास गरेपछि एडीको लागि हुन्छ।
अँ अँ हो
त्यो ड्युरेसनमा तपाईँले यदि सिरियस रूपमा कन्सेप्चुअली क्लियर भएर त्यो कन्टेन्ट पढ्नुभयो भने अलमोस्ट 50-60% होइन, 50-60% त त्यहीँ कभर हुन्छ।
हो, सकिन्छ।
हजुर
तिमीले पछि अब तयारी गर्दाखेरि पढ्नु पर्यो भने सेवासँग सम्बन्धित के, जस्तो तिमीले इपिएफमा नाम निकाल्यो, इपिएफका कुराहरू, वाणिज्य ब्याङ्कमा को लागि पढ्ने भने वाणिज्य ब्याङ्कका कुराहरू, त्यति मात्र पढे पुग्यो।
बस भने त्यसको कुराहरू बस त्यसको बाइन्ड ब्याङ्कको कुराहरू त्यति बढ्यो पुग्यो कि त्यो एकदम एक्ज्याक्टली त्यो कुरा सही हो होइन।
अँ अँ
जे होस् अब तपाईँ म अब सहायकमा मैले अब जे होस् यो एक वर्षमा अब गरेँ भनौँ होइन, राम्रै भयो मेरो लागि।
अँ अँ अँ
हजुरले चाहिँ अब अफिसर लेभलको चाहिँ पुरै भनौँ न वाणिज्य ब्याङ्कको अफिसर पनि खानुभयो, त्यो पछि लगाएर अब राष्ट्र ब्याङ्ककै अफिसर खाइसकेपछि अब केही एचिभ गर्न बाँकी पनि रहेन।
अँ हो,
अब मलाई हजुरको सजेसन होइन, मलाई लगायत म लगायत मसँग अब जोडिएका मसँग सहायकमा रहेका अथवा नभएकालाई अफिसर र सहायकको फरक के र अफिसर तयारी गर्दाखेरि के के टिप्सले हेल्प गर्दो रहेछ भन्नुभयो?
अँ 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 अफिसर को लागि चाहिँ सब्जेक्टिभ अथवा एनालिटिकल टाइपको चाहिँ बढी चाहिँ फोकस गर्नुपर्दो रहेछ के।
ए ओके,
तर अब त्यो अफिसरको मैले भन्नुभन्दा अगाडि पहिला ग्रेजुअली जाउँ न, पहिला चाहिँ असिस्टेन्ट चाहिँ कसरी तयारी गर्नुपर्दो रहेछ।
हजुर ओके ए ए ल ल
असिस्टेन्ट किन भन्दा मैले पनि हुन त नेपाल ब्याङ्कमा असिस्टेन्टमा नाम निकालेँ होइन, तर अघि हामीले भनेको कुरालाई जोड्ने हो भनेपछि म असिस्टेन्टमा पास हुँदा त्यही बेचुलर पढेको अनि इन्टर पढेको 10 क्लास पास गरेको चाहिँ कुराहरूले चाहिँ सपोर्ट गरेको हो कि।
हजुर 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 अँ, उम्, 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 उम्,
अनि ठ्याक्कै अब मास्टर गरिरहेको थिएँ, के तयारी गर्नु, त्यतिकै इक्जाम दियो। तर मेरो एउटा राम्रो पक्ष मान्छु म आफूलाई, मैले 12 क्लास पास भइसकेपछि चाहिँ जस्तो लाग्छ मलाई भने 12 क्लास पास भइसकेपछि बेचुलर जोइन गर्यो, अनि त्यसपछि वाणिज्य ब्याङ्क के के को इक्जाम खोल्थ्यो नि, अनि त्यति बेलादेखि नै इक्जाम चाहिँ म सबैका दिन्थेँ क्या, जति पनि खोल्यो होइन त्यो इक्जाम प्र्याक्टिस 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 होइन।
हजुर अँ, अँ, हजुर एक्जाम अँ, ए ल नाइस
अनि त्यसपछि त्यति बेला पनि त्यसैको लागि इक्जाम दियो, नाम निकालियो होइन।
हजुर हजुर
तर पनि मैले पनि असिस्टेन्टमा नाम निकाल्दा निकाल्दै पनि म चाहिँ त्यो मेरो त्यो नाम निकालेको जुन प्याटर्न अथवा तरिका छ नि त्यो चाहिँ म भेरिफाइड हो भन्ने टाइपको मान्दैन कि, मेरो त लक्कीली निक्लेको जस्तो लाग्छ कि मलाई त्यो चाहिँ।
हजुर उम्, ए अँ
तर तिमीले त अब 3-4वटामा नाम निकाल्यो नि त, त्यही भएर तिमीले लेखिरहेको प्याटर्न, तिमीले पढिरहेको कुराहरू यो सबै भेरिफाइड हो, तिमी दावाका साथ भन्न सक्छौ कि होइन।
हजुर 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 होइन होइन
यसरी यसरी चाहिँ लेख्दाखेरि चाहिँ नाम निस्किँदो रहेछ, यसरी पढ्दाखेरि चाहिँ नाम निस्किँदो रहेछ, यति पढ्दाखेरि नाम निस्किँदो रहेछ भन्ने कुरा चाहिँ तिमीले चाहिँ दावाका साथ भन्न सक्छौ कि असिस्टेन्टको लागि भन्ने जस्तो लाग्छ।
उम्, अँ, अँ,
त्यो हुँदाखेरि तिमी नै सुरु गर न पहिलो। अब त्यो क्वेसन आन्सर वाइज नै भन्ने भनेपछि तिम्रो धेरै सोधिने क्वेसन, मेरो त अब नेपाली मिडियम हो अथवा मेरो त इङ्ग्लिस मिडियम हो, मलाई चाहिँ सोध्ने मान्छेहरू चाहिँ तिम्रो इङ्ग्लिस मिडियम पढ्ने मान्छेहरूको चाहिँ छिटो नाम निस्किन्छ नि अथवा सजिलो हुन्छ नि भन्ने सोध्छन् होइन, तिमीलाई के लाग्छ त्यस्तो के हो खासमा?
अँ, एक्ज्याक्ट अँ ए अब त्यो ठ्याक्कै मलाई यही क्वेसनहरू धेरैले पछि रुटिन अफ नेपाल हालिसकेपछि पनि त्यो कुराहरू चाहिँ आइरहेको थियो कि हजुरले कुन बुक फलो गर्नुभयो, हजुरले कुन कुन ल्याङ्ग्वेज फलो गर्नुभयो, कति हावर्स पढ्नुभयो होइन।
अँ, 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 अँ,
यो कुरा भन्दाखेरि मेरो केसमा भनौँ भन्दाखेरि त्यो एउटा कुन बुक भन्ने पनि हुँदैन, कुन ल्याङ्ग्वेज भन्ने पनि हुँदैन।
अँ, अँ,
मैले लोकसेवा तयारी गर्दै गर्दा हजुरलाई सोधेको पहिलो क्वेसन थियो होइन, दाइ हजुर त अब एकदमै हुनुहुन्छ भनेपछि मलाई भन्नु न भन्दाखेरि हजुरले मलाई के भन्नुभयो भन्दाखेरि त्यो मेरो इङ्ग्लिसबाटै लेखे हो, तर मेरो त्यति खासै इङ्ग्लिस राम्रो छैन, तिमी जुन ल्याङ्ग्वेज लेख्यो मिडियम अफ ऊ मात्रै हो, त्यो कम्युनिकेसन मात्रै।
अँ, हो।
मैले ठ्याक्कै त्यही, मलाई पनि कन्फ्युज थियो, धेरै समय लामो समय लाग्यो मलाई केमा लेखौँ भन्ने। तर मैले फेरि के गरेँ भन्दाखेरि ल नेपाली नै मैले बेस बनाएको छु, 12सम्म नेपाली नै पढाएको छु, कहिले बोर्डिङ पनि पढिनँ, त्यति राम्रो इङ्ग्लिस छैन, जेबाट पनि गरे हुन्छ भने नेपालीबाट गरौँ भनेर मैले नेपालीमै लेखेँ। नेपालीमै लेखेपछि मेरो राम्रो अब लेख्दा लेख्दै बढ्न पनि थाल्यो होइन, राम्रो पनि हुन थाल्यो, अब एफिसियन्सी पनि बढ्दै थाल्यो। त्यही हिसाबले सबै कुरा भयो कन्सेप्चुअली। अब जस्तै हुन्छ नि, म अरू सजेसन के दिन चाहन्छु, जस्तै कोही मान्छे नेपालीमा छ, मार्केटमा के छ इङ्ग्लिसमा लोकसेवा निक्लिने पास हुन्छ भन्ने, त्यो अब इङ्ग्लिसतिर ट्रान्सफर तपाईँ नहुनुहोस्, किनकि कुनै क्वेसन यस्तो आउँछ तपाईँको भ्यू पोइन्ट दिने के, त्यहाँनिर तपाईँले त्यो पढेको कुरा रटेको कुरा तपाईँ ठ्याक्कै छाप्न सक्नुहुन्छ भनेपछि त्यो अब तपाईँले इङ्ग्लिसमा लेख्नु पऱ्यो, त्यो भ्यू पोइन्ट सोध्यो, नेपालको यसमा यसको नेपालको सन्दर्भमा तपाईँको विचार के छ यस्तो पनि सोधिदिन सक्छ नि।
हो, हो। हो।
त्यो किसिमको लागि तपाईँलाई जुन भाषा कम्फर्टेबल लाग्छ त्योमा चाहिँ बेस्ट गर्नुहोस्। नेपाली इङ्ग्लिस भनेको दुइटै हो। मेरो केसमा चाहिँ अनि चाहिँ नेपालीमै मैले लेखेर चाहिँ अहिलेसम्म म यहाँसम्म पुगेको हो।
ए,
हजुरले चाहिँ कुन भाषा युज गर्नुभएको थियो?
मैले त 12 11सम्म चाहिँ नेपालीमा भने होइन, त्यसपछि चाहिँ इङ्ग्लिस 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 हुँदै गयो।
ए पढ्यो भन्नुभयो। हजुर हजुर।
अनि मैले पछि चाहिँ यो लोकसेवा लेख्दै गर्दा मलाई त नेपालीमा लेख्ने हिम्मतै आएन के भने।
ए
हुन त इङ्ग्लिस लेख्दाखेरि पनि सोच्ने नेपालीमा, कन्भर्ट गरेर इङ्ग्लिसमा लेख्ने हो हामी होइन, जति जेसुकै भने पनि नेपाली भइसकेपछि होइन।
लेख्ने हो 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 हो।
तर त्यो लेख्दाखेरि स्लो हुन्छ कि भन्ने हिसाबले मेरो हिम्मतै आएन। त्यसपछि मैले इङ्ग्लिसमै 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 लेख्दै गएँ।
हजुर।
तर मलाई यो जुन अहिले क्वेसन सोध्छ नि तपाईँको नेपाली कि इङ्ग्लिस भन्ने क्वेसनमा चाहिँ म के सजेसन दिइरहेको हुन्छु भनेपछि तपाईँ लेख्नको, तिमीले भने जस्तै लेख्नको लागि चाहिँ जुनमा कम्फर्टेबल हुनुहुन्छ त्यसमै लेख्नुहोस्।
अँ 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 लेख्नु हो
किनभने अब म अब तयारी गर्दै गर्दाखेरि चेन्ज गर्छु भन्दा तपाईँलाई ढिला हुन्छ, तपाईँ सक्नु पनि हुन्न।
ढिला त्यही हो सर।
तर पढ्ने कुरामा चाहिँ दुइटै भाषामा चाहिँ पढ्न सक्ने बानी चाहिँ डेभलप गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
एक्ज्याक्टली एक्ज्याक्टली। किन भनेपछि कति बेला क्वेसन टोटल्ली इङ्ग्लिसमा सोधिए पनि त्यो नेपाली पढेर हुन्छ, उसले अभिलेख व्यवस्थापन भनेको के हो भनेर अझ रेकर्ड म्यानेजमेन्ट उसलाई थाहा हुँदैन कि के हो कि रेकर्ड म्यानेजमेन्ट हो कि अभिलेख भनेको के हो भन्ने पनि थाहा हुँदैन।
हो, थाहा हुँदैन। थाहा हुँदैन।
जस्तै इङ्ग्लिसमा रेकर्ड म्यानेजमेन्ट पढिदियो, टोटल्ली अभिलेख व्यवस्थापन, अभिलेख भने रेकर्ड त्यो भन्ने पनि धेरैमा इङ्ग्लिस मिडियम पढाएको साथीहरूलाई चाहिँ अलिक हुन्छ।
हो, थाहा हुँदैन।
हो, म पनि त्यही भन्ने ठ्याक्क भनिदिनु भयो। तपाईँले क्वेसनको प्याटर्न हेर्दाखेरि चाहिँ क्वेसन यसलाई इङ्ग्लिसमा के भन्दा रहेछन्, जस्तो कुनै कुनै ब्याङ्क, नेपाल ब्याङ्कले चौथो त हो कि कति त हो इङ्ग्लिसमै पुरै पेपर निकालेको थियो कि।
अँ, अँ,
अब धेरै साथीहरू त नेपाली मिडियमका पनि हाम्रो लोकसेवातिर हुनुहुन्छ, एक क्वेसन नबुझ्दै त सकिन्न, एक दुई क्वेसन नबुझ्दै त सकियो।
अँ, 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 सकिन्छ। अँ,
त्यसैले म हो हजुरले भने एक्ज्याक्टली म पनि इम्फेसिस गर्छु, त्यो तपाईँले क्वेसन पढ्दाखेरि चाहिँ त्यसलाई त्यो क्वेसन नेपालीमा के भन्छन्, धेरै कुराहरू गौसरा भौचरलाई जर्नल इन्ट्री होइन, त्यो यति फरक छ नि त, थाहा छ, अब थाहा छ।
अँ, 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 अँ। उसलाई जर्नल इन्ट्री भन्ने त थाहा थियो। जर्नल इन्ट्री त्यो गोसारा भाउचर भन्ने क्वेसन सोध्यो, गोसारा भाउचर भने जर्नल इन्ट्री हो भनेर कसैले भनिदिया भए त म मजाले लेख्ने थिएँ नि, तर थाहा नै भएन त्यो भने जर्नल इन्ट्री हो भन्ने।
ल अँ अँ ल इन्टर ब्याचलर मास्टर मजासँग इङ्ग्लिस कलेजहरूमा गऱ्यो भने ल म लेखेर दिन्छु बासलात भने ब्यालेन्स सिट हो भनेर उसलाई आउँदैन कि।
अँ, आउँदैन नि।
ल बासलात भने अब बासलात र प्रफिट लस एकाउन्टलाई नाफा नोक्सान ठिक छ, ओके छ, वासलात र तपाईँको ब्यालेन्स सिटको दूर दूरसम्मको कनेक्सन छैन नि त।
अँ, हो।
त्यसैले कन्फ्युज हुन्छ क्या। त्यसैले एकचोटि लोकसेवा प्रिपेरेसन गर्नेले सिस्टमेटिक भएर मैले भोलिको दिनमा फेस गर्ने प्रब्लम के हो त्यो चाहिँ अहिले नै आइडेन्टिफाई गरेर त्यो गर्न चाहिँ म सजेसन चाहिँ गर्छु।
अँ, अँ। अनि एउटा चाहिँ त्यो क्वेसन पेपर पढ्नको लागि होइन, अर्को चाहिँ तिम्रो पढ्ने मटेरियलहरू पनि के, जस्तो तिम्रो यो बजेट चाहिँ इङ्ग्लिसमा खोज्छु भन्दा पाउँदैन, पाए पनि 5-6 महिनापछि पाउँछ, मोनेटरी पोलिसी पाइँदैन।
हजुर। पाउँदैन, पछि पाउँछ, पाउँदैन, डाइरेक्टली अँ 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 डाइरेक्ट झनै पाउँदैन, कहिलेको छ त्यो पनि कसैले पाउँदै पाउँदैन।
अझ सबभन्दा ठुलो अब तपाईँहरू त ब्याङ्किङको तयारी गरिराख्नु भएको होइन, फाइनेन्सियल सेक्टरतिर डाइरेक्टली पाउँदै आउँदैन। एउटा त्यो 62-63तिरको इङ्ग्लिस छ, त्यो पछि कति पाउँदै पाउँदैन वेबसाइटमा, कसरी धो धन्य हुन्छ, अनि त्यो सबै परिवर्तन भइसक्यो।
त्यही त। अँ अँ परिवर्तन
त्यो भइसकेपछि एटलिस्ट रिसोर्सेसहरू चाहिँ तपाईँको मटेरियल्सहरू इङ्ग्लिसमा र नेपालीमा दुइटै हुनसक्छ। तपाईँले दुइटै पढ्ने सक्ने क्षमता राख्नुपर्छ कि लेख्दाखेरि चाहिँ आफ्नो भाषामा लेख्ने, आफूलाई जुन कम्फर्टेबल छ त्यो लेख्ने।
राख्नुपर्छ आफ्नो कम्फर्टेबल हो।
त्यो हुँदाखेरि एउटा क्वेसन पढ्नको मतलब इक्जाममा गइसकेपछि क्वेसन पेपर पढ्नको सजिलोको लागि र पाइएका मटेरियलहरू पढ्न सजिलोको लागि चाहिँ दुइटै भाषामा चाहिँ पोख्त हुनुपर्छ जस्तो लाग्छ मलाई।
अँ अँ
पोख्त नभए नि कम्तीमा मतलब अन्डरस्ट्यान्डिङ बुझ्नु पऱ्यो कि कम्तीमा त्यो।
एक्ज्याक्टली, अन्डरस्ट्यान्डेबल हुनुपर्छ। हो एकदम हो। त्यो चाहिँ त्यो कुरामा पनि म पनि फुल एग्री गर्छु, फुल एग्री गर्छु।
अँ, अँ। अनि अब अर्को क्वेसन चाहिँ अब धेरै सोधिने क्वेसनहरूबाटै जाउँ न हामी।
हजुर हजुर अँ अँ
अब अर्को क्वेसन चाहिँ कुन इन्स्टिट्युट पढ्नुपर्छ अथवा इन्स्टिट्युट पढ्नुपर्छ कि पर्दैन भने, इन्स्टिट्युट भने कलेज स्कुल होइन कि अब जस्तो कुनै एकाडेमी नै हुनसक्छ नि, त्यही जस्तो अब राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्नको लागि क्लास हामी सञ्चालन गर्दैछौँ भन्दै आइरहेका हुन्छन् प्रचार प्रसार इपिएफ, अनि अब तिम्रो हाम्रो फोटो नै राखेर पनि कतिले प्रचार गरेका होलान् होइन।
अँ अँ हजुर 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 अँ अहिले त आइरहेको हुन्छन्। हो अँ गऱ्यो भने हो
अनि त्यो क्वेसन कि पढ्नुपर्छ कि पर्दैन, पढ्यो भने चाहिँ कुन इन्स्टिट्युट पढ्नुपर्छ भन्ने क्वेसन आउँछ नि, त्यसमा चाहिँ तिम्रो के छ भने?
अँ ए मेरो भ्यू पोइन्ट यस्तो छ कि दाइ, त्यसमा अब पहिला लोकसेवाको कन्सेप्ट नै नबुझेको, कुनै अब एसपिरेन्ट नयाँ म अब लोकसेवा तयारी गर्छु भन्ने सिलेबस नै नबुझेको, प्याटर्न नै नबुझेको, इभन कि यतिसम्मको मैले एमबिए गरिसकेँ, मेरो एमबिएको एउटा दाइले क्वेसन म लोकसेवा तयारी गर्छु अब, तर उसलाई थाहा छैन निजामती सेवा छ, यो सुरक्षा निकाय छ, यो छ भने यतिसम्म पनि कन्सेप्ट नभएको स्वाभाविक हो, इन्ट्रेस्ट थिएन, भएन।
अँ, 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 हो हो,
तर त्यस्तो मान्छेहरूले चाहिँ एकचोटि कन्सेप्ट बुझ्न भए पनि क्लास चाहिँ लिनुपर्छ म भन्छु होइन।
अँ,
तर अगाडिदेखि इन्ट्रेस्ट छ, जस्तै हजुरको भनौँ न, अब अगाडिदेखि जिके सिके पढिराख्नु, म पनि क्विज सुइज हेरिरहेको हुन्थेँ, सबै हेरेर हुन्थेँ, म अब लोकसेवा नै खान्छु भन्थेँ।
अँ, अँ,
मलाई अब हल्कै नभए पनि अब जर्नल कुराहरू, लोकसेवाको प्याटर्न कस्तो हुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपर हुन्छ, ए इन्टरभ्यू हुन्छ, यतिको बुझेको मान्छेले अनि आफूले कन्सेप्चुअली आफ्नो एकाडेमिकसम्म पनि राम्रो गरेको छ भनेपछि उसले सेल्फ स्टडीबाट पनि ननिकाल्ने चाहिँ होइन।
अँ, अँ, अँ,
त्यसको इक्जाम्पल म पनि हो, मैले अहिलेसम्म क्लास लिएन, लिने मौका पनि पाएन, किन भनेपछि जति बेला लिने लिने प्लानिङ गरिरहेको थिएँ त्यति बेला मेरो नामै निस्किहाल्यो।
अँ, अँ, ए अँ,
अगाडि चाहिँ म एमबिए, अब फुल टाइम एमबिए थियो मेरो, फुल टाइम एमबिए हुँदा चाहिँ मैले लिन पाएन।
अँ, अँ,
हजुरको केसमा चाहिँ क्लास अब एनआरबी डाइरेक्टरसम्म खान त एनआरबीको डाइरेक्टरको त बुझ्न कन्टेन्टै बुझ्न पनि गाह्रो हुन्छ। इभन कि मैले पनि सिलेबस हेर्दा यो चाहिँ नयाँ कुरा छ है टोटल, अरू मैले नयाँ कुरा केही पनि पाएन, लगभग पढेको कुरा कमन थियो सबमा।
अँ, अँ,
तर एनआरबीको सिलेबस हेर्दा चाहिँ मैले यस्तो फरक पाएँ भन्दाखेरि यो कुरा चाहिँ नयाँ छ है, टोटली नयाँ छ भन्ने आयो। त्यसमा चाहिँ के के गर्ने त?
त्यही त यस्तो भयो। त्यसमा नयाँ हामीलाई किन लाग्यो भने हामी म्यानेजमेन्टका स्टुडेन्ट, अनि त्यहाँ इकोनोमिक्स छ 80% 90%, त्यो भएको हुनाले नयाँ लागेको हो नि त।
इकोनोमिक्स छ।
इकोनोमिक्स पढेका मान्छे, मैले अब भर्खर अब इकोनोमिक्स पनि सक्न लागेँ होइन, दोस्रो डिग्री पनि लगभग सक्न लागेँ होइन।
ए ए दोस्रो डिग्री पनि गर्नुभयो? ल बधाई छ, बधाई छ।
अनि त्यहाँ त सबै मिल्दो रहेछ नि त, हामी एमबिए पढेका बिबिए पढेकालाई पो नयाँ भयो त।
ए पहिला पास गर्नुभयो एनआरबी, फेरि चाहिँ इकोनोमिक्स पढ्नु, नाइस, फेरि रिलेट गर्नुभयो होला।
अँ, हो त्यही त। त्यो हुँदाखेरि यदि मैले चाहिँ यो यदि कोही मान्छेहरू चाहिँ अब यो ब्याङ्किङ सेक्टरतिर चाहिँ तयारी गर्न खोज्दैछ भनेपछि ब्याङ्किङ सेक्टर जुनसुकै पनि हुनसक्छ। मैले त यो इपिएफ यिनीहरू सबैलाई चाहिँ यो ब्याङ्किङ सेक्टर भनेर मान्ने गरेको छु कि, फाइनेन्सियल सेक्टर भनौँ न अझ ब्याङ्किङ भन्दा पनि।
हजुर हजुर, त्यही हो फाइनेन्स।
अनि राम्रो डिग्री भने चाहिँ पहिला तपाईँ ब्याचलर चाहिँ बिबिए गर्नुहोस् हाम्रो जस्तै एमआइटी कलेजमा होइन, राम्रो बेस हुने, राम्रो पढाइदिने, अनि त्यसपछि चाहिँ मास्टर इकोनोमिक्समा गर्नुहोस् के।
ल ल, ए ल,
अनि तर त यसको ड्रब्याक चाहिँ के छ भने तिम्रो अरू डिग्री हुन त यसले यो कुराले चाहिँ मैले अरू डिग्रीहरूलाई कम आँक्न खोजेको होइन होइन, तर पनि त्यो प्राइभेट सेक्टरतिर चाहिँ बढी एमबिएलाई प्रिफर गर्छ के।
होइन
त्यो हुँदाखेरि त्यसमा चाहिँ अलिकति त्यो ड्रब्याक हुनसक्छ होइन।
गर्छ ड्रब्याक हुन्छ।
अदरवाइज चाहिँ त्यो डिग्री चाहिँ राम्रो हुन्छ कि पहिला बिबिए गर्ने, त्यसपछि चाहिँ एमए इकोनोमिक्स गर्ने, it's best degree जस्तो लाग्छ कि।
हजुरको ए A ए
त्यो हुँदाखेरि त्यो मान्छेहरूलाई नयाँ लाग्ने होइन कि एमए इकोनोमिक्स गर्ने मान्छेहरूलाई कि। त्यो हुँदाखेरि तर अब हामी जस्ता अब तिमीले मेन क्वेसन चाहिँ के थियो त, नयाँ कोर्स थियो, त्यो हुँदाखेरि पढ्नुपर्छ कि पर्दैन भन्ने क्वेसन थियो।
हो हो
अब हामी म्यानेजमेन्ट पढेका लागि त इकोनोमिक्स सबै नयाँ भयो नि त।
हजुर
त्यस्तो अवस्था भयो भनेपछि कसैलाई त्यस्तो अवस्था भयो भने त कसै न कसैको त सपोर्ट चाहियो नि त।
हो, एक्ज्याक्टली मैले त्यही भने हो।
अनि त्यो सपोर्टको लागि चाहिँ कुनै इन्स्टिट्युट राम्रो पढाउँछ भनेपछि त्यो इन्स्टिट्युटमा क्लास लग्दा पनि तपाईँको राम्रो हुन्छ।
अच्छा, राम्रो हो हो हो।
एउटा कारण इन्स्टिट्युटमा क्लास लाग्ने। अर्को कारण चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको त्यो मन लागिरहेको हुँदैन कि। अब त्यो हुन त त्यो मन कसैले लगाइदिएर लाग्नेवाला होइन, तर पनि केही कुराले ट्रिगर गर्छ नि।
ल छैन।
मैले सुरुमा जोडेँ होइन, 8 क्लासमा म सेकेन्ड भएँ लक्किली, त्यसपछि चाहिँ म राम्रो पढ्दै गएँ। त्यस्तै केही कुराले ट्रिगर गर्नुपर्ने कुराहरू आवश्यकता हुन सक्छन् कि त्यस्तो अवस्थामा चाहिँ क्लासमा गएर क्लासले, त्यस्ता इन्स्टिट्युटहरूले, त्यहाँ पढाउने प्रशिक्षकहरूले चाहिँ ट्रिगर गरिदिन सक्छन्, गरिदिन सक्छन्।
मोटिभेट आउन सक्छ।
अनि त्यस्तो हुन्छ भनेपछि क्लास लिँदा पनि तपाईँसँग समय छ, तपाईँसँग वातावरण पनि मिलिरहेको छ, इकोनोमिकली फाइनेन्सियली पनि क्लास लिन सक्ने चाहिँ क्षमता छ भनेपछि तपाईँले क्लास लग्दा चाहिँ नराम्रो हो चाहिँ भन्दैन।
हो क्षमता छ।
र तिमीले भने जस्तै क्लास लिएपछि पास हुने, नलिएपछि फेल हुने भन्ने पनि हुँदैन।
हुँदैन, त्यो पनि हो, ठ्याक्कै हो।
अँ, उम्, अँ,
अनि हजुरलाई एमए इकोनोमिक्स नगरेर अनि हजुरले त यो एनआरबी क्र्याक गर्नुभयो एडी, अनि हजुरलाई कतिको च्यालेन्जिङ भएको थियो त त्यो भनौँ न, त्यो एकदम इकोनोमिक्स तयारी गर्ने बेला त्यो कतिको च्यालेन्ज?
अँ, अँ, तयारी गर्ने बेला। अँ, त्यो त्यो त यसो त्यही त मैले पढ्नु पर्ने परेको भनेको चाहिँ भने तयारी गर्दै गर्दाखेरि भनेको म्यानेजमेन्ट, रिसर्च, IT त हामीले ब्याचलर मास्टरमा पढ्यौँ, त्यो त राम्रो पढिसकेको थिएँ मैले।
लगभग राम्रो पऱ्यो। हो हो।
अनि यो एनआरबीकै तयारी गर्दाखेरि चाहिँ सबभन्दा बढी मैले फोकस गर्नु परेको, पढ्नु परेको, डेली रिपिट गर्नु परेको, बढी टाउको दुखाउनु परेको भनेको त्यही इकोनोमिक्स हो कि। त्यो हुँदाखेरि अलिकति बढी पढ्नु पऱ्यो भने अरूहरूको कम्पेरिजनमा होइन। तर यो कसरी पास हुने भन्ने कुरामा त सबै कुराहरू एभरेजभन्दा माथि राम्रो हुनु पऱ्यो होइन।
हजुर।
तर अब त्यति बेला चाहिँ आफ्नो के कमजोरी छ त्यसमा त बढी फोकस गर्नु पऱ्यो नि त। त्यो हुँदाखेरि अलिक च्यालेन्जिङ चाहिँ, अलिक टफ चाहिँ भएको, तर क्लासले चाहिँ म जे होस् त्यसले चाहिँ एकदमै धेरै हेल्प गरेको हो होइन मलाई।
ए हजुरले क्लास पनि लिनुभयो? कति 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 समय लिनु?
मैले लगेँ, मैले तिम्रो एक वर्ष जति लगे जस्तो लाग्छ। एक
ए, एक वर्ष लिएपछि अब जे होस् कन्सेप्ट त पुरै क्रिएट गर्नुभयो।
इकोनोमिक्सको। अनि यस्तो भयो, मेरो त क्लास सकिसकेको थिएन कि, नाम निस्क्यो बिचमै होइन, क्लास पढ्दा पढ्दै नाम निस्क्यो।
ए ए ल
अनि साथीहरू अलि अगाडिबाट त्यहीँ क्लास लागिरहेको थियो, अनि उनीहरूको नोट मागेर नोट बनाउने, अनि त्यसरी त्यसरी चाहिँ पढ्दै जाने भन्ने बनाइदियो कि।
ए। अनि दाइ कति घन्टा भन्ने कुरा होइन, कति घन्टा पढ्ने अनि कसरी पढ्ने, मटेरियलहरू कलेक्सनमा के छ हजुरको होइन, त्यो किसिमको केही आइडिया?
अँ अँ हो। तिम्रो पहिला तिम्रो अनुभव, तिमीले कति पढ्यौ भन न।
मैले पढ्दाखेरि चाहिँ अब तयारी गर्ने भनेर लोकसेवा लागिसकेपछि मेरो साइडमा साइड एमबिए पनि थियो अनि लोकसेवा पनि थियो।
अँ अँ अँ
बिहान उठ्यो, जति बेला उठिन्छ फुल स्लिप गरेर होइन, मजासँग स्लिप गर्ने, 6-7 घन्टा सुत्ने।
अँ अँ हो। अँ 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 हो
त्यो पछि उठ्यो, 6 बजी उठ्यो भने 6 बजीबाट पढ्न थाल्ने के, पढ्न थाल्ने। अब खाना पकाउने भयो खाना पकाउने, नत्र अझ पढ्ने, अझ पढ्ने, कति बेला बोर लाग्यो मोबाइल चलाउने, अझ पढ्ने, सुत्दासम्म पढ्ने के।
हो। अँ हो, एक्ज्याक्टली।
उठ्दाखेरि सुत्दासम्म पढिन्थ्यो, मोबाइल चलाइन्थ्यो, आफ्नो बेसिक कुराहरू गरिन्थ्यो, सरसफाइ भएपछि त्यो हुन्थ्यो।
अँ अँ अँ
तर यति घन्टा भन्ने एक्ज्याक्टली चाहिँ मैले पढेन होइन, क्यालकुलेट पनि गरेन।
क्यालकुलेट गरिएन होइन।
पढ्ने त्यो पढ्ने बेला यति क्यालकुलेट भन्ने पनि हुँदैन।
हुँदैन।
कहिले महिनामा एकचोटि यसो रिफ्रेसमेन्ट चाहिएको थियो, कहिले घुम्दिनँ पनि गइन्थ्यो होइन, त्यो बेग्लै कुरा हो।
हो। अँ
तर लगभग आफ्नो जोर्नीमा लोकसेवा तयारी गर्दाखेरि सकेसम्म पढ्नुहोस् भन्नु त भन्छु क्या म, पुरै फुल टाइम नै पढ्नुहोस् भन्छु क्या।
अँ हो।
हजुरको के छ विचार?
तिमीले त्यही त यो कुरामा के, यो कुरामा चाहिँ के कुरा चाहिँ इम्प्लिमेन्ट, मतलब एउटा कसैले भनेको कुरा चाहिँ रिलेट गर्न याद आयो कि मलाई।
अँ, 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 अँ,
तिम्रो मान्छेको जीवनमा चाहिँ तिन किसिमका काम हुन्छन् कि, एउटा इम्पोर्टेन्ट भन्ने काम हुन्छ अरे, एउटा अर्जेन्ट भन्ने काम हुन्छ अरे, एउटा इन्टरटेनमेन्ट भन्ने काम हुन्छ अरे कि।
अँ। ए ओके, ए ओके ओके ओके।
त्यो तिन टाइपको क्लासिफिकेसन हुन्छ अरे।
हजुर हजुर अँ।
अनि अर्जेन्ट भनेको चाहिँ अब एकदम अर्जेन्टली आउने कि, जस्तो कोही बिरामी भयो अस्पताल जानु पऱ्यो, अर्जेन्ट भयो।
आयो
कसैको बिहे भयो, त्यो पनि म अर्जेन्ट मान्छु होइन, बिहे त एटेन्ड गर्नु पऱ्यो नि त।
सिचुएसनल।
अँ अनि त्यस्तै अब मलामी जानु पऱ्यो कसैको होइन, अब म जाँदैन म पढ्छु भनेर भयो त भएन नि।
अँ हो हो अँ। भएन भएन।
तिम्रो छिमेकी अथवा आफन्त भनेका मर्दाका मलामी अनि जन्ती के भनेर भन्छ नि, जिउँदाका जन्ती र मर्दाका मलामी भनेर भन्छन् होइन।
अँ, जिउँदाको जान्थ्यो। हजुर हजुर।
त्यसको लागि पनि टाइम निकाल्नु पऱ्यो।
टाइम निकाल्नु।
अनि अर्को इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट भनेको रमाइलो गर्नु पऱ्यो कहिलेकाहीँ। तिमीले अघि भने बोर लागेको बेला रमाइलो गर्नु पऱ्यो।
अँ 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 अँ।
अनि साथीभाइ कहिलेकाहीँ बोलाउँछन्, ए जाउँ न घुम्न भन्ने हुन्छ होइन, घुम्न पनि जानु पऱ्यो।
जाउँ हो हो।
अनि त्यो बाहेकको दुइटा, एउटा अर्जेन्ट अर्को इन्टरटेनमेन्ट बाहेकको अर्को इम्पोर्टेन्ट काम भनेको इम्पोर्टेन्ट हो अरे के। त्यो भनेको जस्तो तिमी स्टुडेन्ट हो भने तिम्रो काम पढ्ने हो के।
पढ्ने हो।
तिमी बिहान भन्यो नि अघि उठे खाना पकाए फेरि पढे, फेरि एकछिनपछि पढे, फेरि एकछिन पछि पढे, त्यो टाइमै के टाइम भन्ने भएन नि।
अँ। पढ्ने छैन, नो अँ।
तिम्रो पढिरहेको छु, तिमी स्टुडेन्ट होइन, अझ त्यही त धर्म नै पढ्ने हो के।
अँ, तिम्रो धर्म नै पढ्ने हो, त्यही त पढ्ने हो, त्यही त हो नि।
त्यो बिचमा अर्जेन्ट इन्टरटेनमेन्ट कामहरू गर्दै गर्ने हो होइन।
अँ, बेग्लै हो।
मैले यति घन्टा उति घन्टा भन्नु के छ र, तिमी पढ नि दिनभरि।
त्यसो पढ हो। अनि यति घन्टा पढेर यति छुट्याएर बाँकी गर्ने भयो त त्यो त डेडिकेसन नै हुने। तपाईँ यति घन्टामा यति यति राम्रो गर्न सक्नुहुन्छ त्यो थपिदिनुहोस् न, अझ राम्रो गर्नुहोस् होइन, अझ राम्रो गर्नुहोस्, अझ चाँडै सक्सेस हुनुहोस् होइन।
त्यही त, अझ राम्रो गर्नु हो। अँ
त्यो जस्तै 5 घन्टा पढेर एक वर्षमा सक्सेस हुने टार्गेट छ भने 10 घन्टा पढेर आधै वर्षमा 6 महिनामै पढ होइन, त्यो हुनुहोस्।
सक्दिनुहोस् हो। अँ हो।
तर यसो हो कि एटलिस्ट तपाईँको प्रायोरिटी के हो, हजुरले भने जस्तै स्टुडेन्टको प्रायोरिटी के हुनु पऱ्यो त प्रायोरिटी should be स्टडी के होइन।
अँ पढ्ने। अँ
त्यो पछि बाँकी कुराहरू चाहिँ हुँदै गर्छन्।
अँ
इन्टरटेनमेन्ट अब नगर भने चाहिँ होइन, तर सेकेन्ड्री राख, सेकेन्ड्री गर।
हो, ब्यालेन्स गर्दै जाने हो के।
सिचुएसनल काम त हजुरले भने जस्तै भइहाल्छ नै, त्यो त गर्नु नै पऱ्यो होइन।
अँ अँ
तर यति चाहिँ माइन्डमा राख्नु पऱ्यो कि त्यो सिचुएसनल काम आएर स्टडीलाई पुरै उ गर्ने चाहिँ होइन, त्यो काम आएपछि इमिडिएट अझ आफ्नो धर्ममा ब्याक टु रियालिटी आउनु पऱ्यो भन्ने चाहिँ हो क्या
हो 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 हो। अँ त्यही त, त्यो कति आवर्स पढ्यो भन्ने कुरामा त तपाईँको मेरो जस्तो तिमीले भन्यो त्यसरी पढ्ने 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 भन्ने।
त्यो चाहिँ। अँ अँ अँ।
तर अब जागिर गर्दै गर्दाखेरि अब मैले त अब पहिला त सुरुमा पढ्दै गर्दा निकालेँ, त्यसपछि त नेपाल ब्याङ्कमा जागिर गरेर आएँ, त्यसपछि नाम निकालेको हो यता होइन।
हजुर हजुर अँ अँ।
अनि म 10 घन्टा पढ्छु भन्दा मसँग समय नै थिएन होइन।
थिएन
बिहान अब यहाँ मेरो फेरि अफिस चाहिँ यहाँ काठमाडौँबाट काभ्रे पनौती जानुपर्ने, बिहानै 8 बजे त रोडमा पुगिसक्नुपर्ने, 8 बजे रोडमा पुग्नको लागि 7 बजीदेखि खाना पकाउनु थाल्नु पर्यो होइन।
हजुर अँ। पुग्ने अँ। थाल्नु अँ।
अनि त्यो भइसकेपछि त मलाई पढ्नलाई नै 1-2 घन्टा थियो बिहानतिर, अनि साँझ 2-3 घन्टा, अनि समय नै कम भइसकेपछि म 10 घन्टा पढ्छु भनेर त भएन।
हजुर हजुर
त्यसबाट मैले चाहिँ के चाहिँ सिकेँ भनेपछि तिम्रो how much hours you study भन्दा पनि तिमी त्यो 2 घन्टा पढ्यो भने पनि डेली पढ्न सक्छौ कि सक्दैनौ, कन्टिन्युसली निरन्तर।
अँ। निरन्तर। नाइस नाइस।
तिम्रो आज पढ्छु भोलि पनि पढ्छु पर्सि पनि पढ्छु, अब शनिबार बिदाको दिन चाहिँ तिमी 24 घन्टा पढ्ने, अथवा तिम्रो कुनै दिन मुड चलेको बेला चाहिँ 24 घन्टा पढ्ने, अनि मुड नचलेको दिन चाहिँ सुत्दिने मजाले, त्यस्तो चाहिँ गर्नु भएन।
अँ अँ। त्यो चाहिँ काम गर्दैन जस्तो लाग्छ। मभन्दा हजुरमा एउटा कुरा युनिक छ कि त्यही के, मैले चाहिँ एकैचोटि इक्जाम दिएको थिएँ, सबैको भटाभट रिजल्ट आएर 5 टाइम्स भए।
अँ अँ अँ
हजुरले चाहिँ एकचोटि एउटा सहायक लेभलमा खाइसकेपछि फेरि त्यत्रो जो ब्याङ्किङ प्रेसर सहित हजुरले राम्रो राम्रो ब्याङ्कहरूको अथवा राष्ट्र ब्याङ्कको अफिसर खानुभयो।
हो। अँ
हजुर के सजेसन गर्न चाहनुहुन्छ? ल जब गर्दा गर्दै पढ्न सकिन्छ कि सकिँदैन?
अँ
पढेपछि चाहिँ कसरी पढ्ने, यो अझै खुलाएर भनिदिनुहोस्।
एक्ज्याक्टली, यो चाहिँ मैले सिकेको कुरा कि जस्तो सोध्छन् नि, यदि चाहिँ तसँग चाहिँ टाइम मेसिन छ भनेपछि त अनि पछाडि गएर चाहिँ केही गर्न चाहन्छस् त्यस्तो कुरा भनेपछि, मतलब तसँग क्यापेसिटी छ भने के गर्न चाहन्छस् भन्ने क्वेसन मलाई कसैले सोध्यो भनेपछि म चाहिँ जागिर गर्थेँ कि अगाडिदेखि तिम्रो जस्तो 11 12, धेरै अगाडि त सकिँदैन होइन, फेरि धेरै अगाडि भयो त तिम्रो चाइल्ड लेबर के के पनि लाग्ला होइन।
हजुर।
अनि तर तिमी चाहिँ काम गर्नुको लागि क्यापेबल भइसकेपछि चाहिँ काम चाहिँ गर्नुपर्छ भन्ने जस्तो मलाई पछि अनुभव भयो कि तिम्रो जस्तो ब्याङ्किङ सेक्टरको तयारी गर्नको लागि मैले त्यो 2-3 वर्ष नेपाल ब्याङ्क लिमिटेडमा जुन काम गरेँ नि, यति युजफुल भयो नि।
यस। ए हजुर हजुर
तिमीले केवाइसी भनेको के हो भनेर पढ्नु पर्थ्यो नयाँ तयारी, तिमीले भन्नुको मतलब नयाँ तयारी गर्नेहरूको लागि तिम्रो डाइरेक्टिभ पढ्नु पर्थ्यो, मैले अलरेडी त्यहाँ इम्प्लिमेन्ट गरिरहेको छु होइन।
हो हजुरले अलरेडी बुझ्नु पर्थ्यो, सक्यो
त्यस्तै तिम्रो म्यानेजमेन्ट भन्ने पढ्नु पर्ला होइन, अनि म्यानेजमेन्टमा त्यो देखिराखेको छु।
हजुरले देखिराख्नु भएको छ। त्यो
अनि जस्तो अब फेरि त्यो काम गर्ने भन्ने कुरा पनि तिम्रो ठ्याक्कै जस्तो हामी म्यानेजमेन्ट पढेको भने ब्याङ्कको जागिर गर्नु पऱ्यो भन्ने छैन कि, तिमी चाहिँ म्यानेजमेन्ट पढेको भने कुनै एउटा होटेलमा रिसेप्सनको काम गर्न सक्छौ, त्यहाँ पनि म्यानेजमेन्टको काम चल्छ होइन।
छैन छैन सक्छ। हजुर
अथवा तिमी कुनै एउटा टिचिङको काम गर्न सक्छौ, त्यो त गजबै भइहाल्यो तिमी तयारी गर्ने मान्छेको लागि।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि यो काम चाहिँ गर्नु पर्दो रहेछ।
ए
अनि यो समय भन्ने कुरा छ नि, तिम्रो सबैको लागि 24 आवर हो नि एक दिनमा होइन।
हो हो हो
अनि जब तिमीसँग समय कम हुन्छ, त्यो समयको म्याक्सिमम युटिलाइज हुँदो रहेछ कि। तिमीसँग 8 घन्टा काम गर्नु परिरहेको छ, कलेज पनि जानु परेको छ होइन, तयारी पनि गर्नु परेको छ होइन। अनि त्यो 24 घन्टालाई चाहिँ कति बढीभन्दा बढी युटिलाइज गर्ने भन्ने चाहिँ तिम्रो आउँदो रहेछ कि। त्यसलाई तिम्रो इफिसियन्सी, तिम्रो इफेक्टिभनेस चाहिँ यति बढाउँदो रहेछ नि। त्यो हुँदाखेरि यदि तिमीसँग तपाईँहरू अब को हेरिराख्नु भएको छ होला होइन, तपाईँ चान्स पाउनुभयो भने चाहिँ काम गर्नुहोस्, तयारी गर्नुहोस्। त एकदम पुरा काम गरिराख्न छोडेर, जागिर सागिर छोडेर म पुरै तयारी गर्छु भनेर बस्नु चाहिँ पर्दैन जस्तो लाग्छ है।
हजुर
तर फेरि त्यो भन्दै गर्दा चाहिँ मेरै अब अलिकति मभन्दा पछिको एक दुई ब्याच पछिको चाहिँ साथीहरूले होइन जागिर गरेर आएको, तर त्यो पनि जागिरको त इम्प्याक्ट पर्यो, तर पनि एक दुई वर्ष जागिर गर्यो, यो जागिरले चाहिँ अलिकति गाह्रो भयो तयारी गर्न भन्ने होइन, अनि छोड्यो, अनि तयारी गरेर नाम निकालेका पनि छन् होइन।
हजुर हजुर हजुर
तर मैसँगको ब्याचमा तिम्रो प्राइभेट ब्याङ्कमा लागि, प्राइभेट ब्याङ्कमा तिमीले कुमारी ब्याङ्कमा गऱ्यौ होइन, कति प्रेसर हुन्छ होइन, त्यहाँ काम गर्दै पढ्दै नाम निकालेका पनि छन् कि।
मैले गरेर हजुर हजुर छन् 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 छन्
म बिहानरीमा मतलब मैले अरूहरूलाई चिन्नुभन्दा अगाडि चाहिँ मैले नेपाल ब्याङ्कमा जागिर गरेँ होइन, बिहान साँझ पढेको छ, भयङ्कर मेहनत गरेँ कि भयङ्कर रहेछु म भन्ने जस्तो लागिरहेको थियो होइन।
हजुर लागेको
जब चाहिँ प्राइभेट ब्याङ्कमा जागिर गर्दै पढ्दै नाम निकालेको मान्छे देखेँ, म त केही पनि नरहेछु, मभन्दा अझ बढी मेहनत गर्ने मान्छेहरू रहेछन् भन्ने चाहिँ रियलाइज भयो कि त्यसले।
गरेर देखेँ। जे होस् जब गरेर पनि मजासँग सकिन्छ, झन् प्र्याक्टिकली रूपमा बुझिन्छ, म्यानेजमेन्ट बुझिन्छ, चेन अफ कमान्ड बुझिन्छ, हायरार्की बुझिन्छ, पुरै टोटली थ्योरीलाई प्र्याक्टिकल कसरी भइरहेको छ भन्ने बुझेर झन् आफ्नो इफिसियन्सी भयो।
एक्ज्याक्टली।
अर्को हजुरको पोइन्टमा एग्री गर्ने कुरा के भन्दा हजुरले भन्नुभएको थियो नि एउटा, जति हजुरसँग छ यदि जागिर गरिरहेको भने यसको फुल युटिलाइज हो, एक्ज्याक्टली हो कि। जब म दिनभरि खाली छु भनेपछि हे अझ दिनभरि छँदैछ मसँग, अहिले एकछिन म यसो गरौँ भन्ने हुन्छ क्या। तर तपाईँसँग त्यो भ्याकेन्ट टाइम नै हुँदैन भने यो 2 घन्टा नै हो, जे गरेँ मैले यो 2 घन्टामा गर्नुपर्छ, होइन भने यो लस भयो त अर्को दिन वेट गर्नुपर्छ भन्ने हुन्छ भने चाहिँ पक्कै पनि त्यहाँनिर तपाईँको त्यो टाइमको भरपुर प्रयोग चाहिँ हुन्छ।
हो, हुन्छ, हो, एक्ज्याक्टली।
कसम त्यो हुन्छ होइन।
अब अर्को क्वेसन सोधिने होइन, अब लेख्ने कुरा कसरी के लोकसेवामा होइन, लेख्ने कुरा कसरी, तिम्रो लेख्ने पहिला चाहिँ कसरी लेख्ने भन्ने कुरा एउटा भयो।
ए ओके हजुर
यो मैले पढ्न त पढिरहेको छु दाई अथवा दिदी होइन, ल लेख्न त लेखिरहेको छु होइन, तर यो खै पढ्न त मजाले सबै पढिसके जस्तो लाग्छ दाइ, तर अब यो खै नामै निस्किँदैन, यो लेखाइ मिले होइन कि कसरी लेख्ने, 5 मार्क्सको लागि कति लेख्ने, 10 मार्क्सको लागि कति लेख्ने भन्ने क्वेसन आइरहेको हुन्छ।
हजुर
तिमीलाई पनि अब सोध्न थाल्यो होला नि।
सोधेँ सोधेँ सोधेँ, धेरैले सोधेँ।
यसमा चाहिँ तिम्रो के छ अनुभव, कति कसरी के लेख्नु पर्दो रहेछ भन्ने टाइपले?
पहिला त लोकसेवामा युनिभर्सिटी प्याटर्नमा अथवा हामीले स्कुलिङ लेभलमा जो लेखेका छौँ त्यो प्याटर्न प्रयोग गरेर लोकसेवामा सक्सेस हुन अलिक गाह्रो, अलिकै धेरै गाह्रो छ। त्यो टोटली चेन्ज गर्नुपर्छ। लोकसेवाको प्याटर्नमा हामीले बुझ्नु पढ्नुपर्छ कसरी बुझ्ने। दोस्रो कुरा तपाईँ क्वान्टिटी भन्दा पनि कति लेख्ने भन्ने कुरा मलाई लाग्दैन कि त्यसले म्याटर गर्ला। क्वालिटी कस्तो कन्टेन्ट दिनुभयो त तपाईँले, त्यसले मागेको के छ। धेरै एउटा ऊ छ नि कोटेसन छ नि, when you understand problem how the problem is solution भइसक्यो हुन्छ भन्छ नि, त्यस्तै किसिमको के।
Yes, exactly.
अब तपाईँले क्वेसनले के सोध्या हो त्यसले त्यो भन्दाखेरि तपाईँले त्यसको आन्सर जे दिन सक्नुभयो अनि त्यसलाई व्यवहारिक म्यानरमा दिन सक्नुभयो भने त्यो आन्सर। जस्तै म एउटा सिम्पल इक्जाम्पल दिन्छु हजुरको, अब राष्ट्र ब्याङ्क भन्नु, नेपाल राष्ट्र ब्याङ्कका कार्यहरू लेख्नुहोस् र केन्द्रीय ब्याङ्कका कार्यहरू लेख्नुहोस्, सबैले सेम बुझिरहेको हुन्छन्।
उम्,
म्याक्सिमम् मान्छेले केन्द्रीय ब्याङ्कका कार्य भनेपछि त्यो एनआरबीको उमा भएको एक्टमा भएको केन्द्रीय ब्याङ्कका कार्य पनि तिनी नेपाल राष्ट्र ब्याङ्कको नोट तथा सिक्का तथा नोट निष्कासन गर्ने के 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 लेखिरहेको हुन्छ होइन।
अँ, अँ,
अनि केन्द्रीय ब्याङ्कको भने पनि त्यही, राष्ट्र ब्याङ्कको भने पनि त्यही।
अँ, तर
समहाउ हजुरलाई के लाग्छ थाहा छैन, तर मैले बुझेँ केन्द्रीय ब्याङ्कको भनेपछि वर्ल्ड वाइड केन्द्रीय ब्याङ्कहरूले गर्ने जर्नल फङ्सनहरू के हुन् त्यो हो नि त।
होले अँ, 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 अँ,
अनि नेपाल राष्ट्र ब्याङ्कले भनेपछि नेपाल राष्ट्र ब्याङ्कले त्यो काम गर्छ, अहिले ठ्याक्कै खुलाइदिएको छ, त्यो के फरक भयो।
अँ,
तर सिम्पल क्वेसन हो। ल अहिलेसम्म लोकसेवा पनि अहिले हेरिराख्नु भएको साथीहरूले पनि यो क्वेसनमा पनि धेरै डिफ्रेन्स चाहिँ अब धेरैले छुट्याएको पनि होला होइन क्लासले, तर नछुट्टिएको हुन्छ क्या।
उम्, उम्, अँ, अँ,
यस्तो कुराहरूलाई हामीले छुट्याएर होइन टक्क बुझेर अनि त्यही मान्छे पास हुन्छ क्या।
अँ,
केन्द्रीय ब्याङ्कले गर्ने त जनरल फङ्सन हुन्, चाहे त्यो इङ्ल्यान्डको केन्द्रीय ब्याङ्कको, चाहे रिजर्भ ब्याङ्क अफ इन्डिया हो, तिनीहरूले मेन जनरल फङ्सनहरू लेख्नु पर्यो।
अँ, हो, अँ,
केन्द्रीय ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले भनेपछि नेपाल राष्ट्र ब्याङ्कले लेख्दा राम्रो, धेरै फरक नपऱ्यो भने त्यस्तै किसिमले हजुरहरूले क्वेसन बुझ्ने कन्टेन्टमा चाहिँ म आफ्नो इम्प्लिमेन्टेसन भन्छु, मैले 5 मार्क्सको क्वेसन आएपछि धेरै जसो एक पेज, अब बढी गएपछि 1.5 पेजसम्म होइन, अलि अलि मात्रै माथिको ब्याकग्राउन्ड होइन क्वेसनको, फेरि चाहिँ मेन कन्टेन्टमा घुसिहाल्ने।
हो, अँ, अँ, अँ,
तपाईँको मार्किङ भनेको मेन कन्टेन्टमा हो नि त हुने।
हो, एक्ज्याक्टली, अँ,
अब त्यो बाँकी तल र माथि एकदम धेरै लेखेर पनि त्यो ब्याकग्राउन्डले नम्बर चाहिँ दिँदैन, अलिक सुइटेबल चाहिँ बनाउला त्यो बेग्लै।
अँ, अँ,
त्यसैले तपाईँले के के माग्न खोज्यो त्योलाई व्यवहारिक रूपमा अन्डरस्ट्यान्डेबल रूपमा आफूले जे बुझ्नु भएको छ त्यो बुकको रटेको कुरा लेख्नुभन्दा पनि आफूले जे बुझ्नु भएको छ, जस्तो नेपालको सार्वजनिक प्रशासनका समस्या भनेपछि सार्वजनिक प्रशासनमा के समस्या छन्, आफूले के देखाएको छ त्यो लेख्दा चाहिँ सायद त्यो चेक गर्ने मान्छेले चाहिँ एकदम राम्रो मार्किङ गर्छ जस्तो लाग्छ।
अँ, हो, हो, अँ,
अनि 10 मार्क्सको क्वेसनको लागि चाहिँ म 3 पेज जति लेख्थेँ। अब कुनै त बाई क्वेसनको नेचरले पनि या त कम या त कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ होइन।
उम्, यस, एक्ज्याक्टली, अँ, अँ, अँ,
कुनै क्वेसन बाई नेचर पनि 3-4 पेज पनि जान सक्छ।
जान सक्छ,
अनि कुनै नेचर जस्तै अब एउटा राष्ट्र ब्याङ्कको उद्देश्य भनेर पनि कतिचोटि आएको छ, नेपालको संविधानबाट नेपालका संविधानमा भएका राष्ट्र नागरिकका कर्तव्य भनेर 4वटा पोइन्ट छन् त्यसमा।
अँ, अँ, अँ,
अब त्यसमा कहाँ जाने त 5 मार्क्सको क्वेसन आइदियो, कर्तव्य लेख
5 मार्क्सको म 3 पेज पुगाउँछु भन्दा भएन नि।
भएन, 2 पेज पनि पुगेन, लगभग हाफ पेजमा अथवा एक पेजमा कन्क्लुजन सहित सक्यो।
सक्यो,
अब संविधानमा धेरै कन्क्लुजन दिइराख्नु पनि परेन, ठ्याक्कै ऐन कानुन हो ठ्याक्कै लेख्नु पऱ्यो।
अँ, त्यही त, अँ,
भनेपछि पहिला त क्वेसनको बाई नेचरले पनि के मागेको छ, कुनै कन्टेन्ट बढी पनि हुन्छ।
अँ, उम्,
कुनै 10 मार्क्सको क्वेसन एउटा ब्याङ्कको लिक्विडेट हुने प्रक्रिया लेख्नुहोस् भने पनि जे एक्टमा छ त्यो बाहेक आफूले थप्न त मिलेन नि त दाइ होइन, त्यो ठ्याक्कै जे छ त्यही लेख्नु पऱ्यो।
मिलेन हो, अँ,
ब्याङ्कका कार्यहरू भने जे लेख्यो त्यही लेख्नु पऱ्यो, राष्ट्र ब्याङ्कका कार्य भने त्यही लेख्नु पऱ्यो, 10 मार्क्सको आइदियो।
अँ,
तर सकेसम्म तपाईँले 10 मार्क्सको लागि चाहिँ 3 पेजसम्म कन्क्लुजन सहित र 5 मार्क्सको लागि चाहिँ 1 पेज होइन धेरै जान्छ भनेपछि 1.5 पेज नजाने गरी समयलाई ख्याल गरी यदि तपाईँको रिटर्न राम्रो छ र राम्रै कन्टेन्ट दिन सक्नुहुन्छ भने त्योभन्दा बढी दिँदा पनि राम्रो, फास्ट छ राइटिङ भने होइन।
अँ, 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 हो,
होइन भने चाहिँ तपाईँको समय आफ्नो राइटिङ कस्तो छ, तपाईँको राइटिङ ढिला छ भने तपाईँ डराउनु पर्दैन, तर तपाईँले ढिला छ भने ढिलाको जसरी एकै पेज मात्र दिने तर एकदम कडा कन्टेन्ट दिने कि जे चाहिने त्यो प्रायोरिटी लेस कुराहरू नदिने कि नेपालमा राजनीतिक अस्थिरता छ, यस्तो छ उस्तो छ भनेर त्यो कम्प्लिमेन्ट्री पोइन्ट हुन्छ नि चाहिँदा।
अँ, हो, एक्ज्याक्टली, अँ, अँ,
जस्तै यसले सङ्गठनको उद्देश्य हासिल गर्नमा महत्त्व गर्छ, यसले इफेक्टिभनेस र इफिसियन्सी दिन्छ, यिनी कुराहरू भनेको कमन पोइन्ट हुन्छ जहाँ पनि होइन।
अँ, हो, कन्टेन्ट बढाउनलाई लेखिने अँ,
कन्टेन्ट बढाउने लेखिनेलाई छोडिदिनुहोस्। तपाईँको राइटिङ राम्रो छ, यदि ढिला छ भनेपछि तपाईँ मेन कोर्समा मात्रै मेन फोकस गर्नुहोस्, मेन कन्टेन्ट दिनुहोस्।
उम्, हो,
भन्छन् नि एउटा डिस यस्तो हुनु पऱ्यो जसले मिठै भएर पेट भरियोस् क्या, त्यस्तो भएर त्यस्तो गर्नुहुन्छ।
हो।
हजुरको के छ यसमा विचार?
यसमा ठिक ठ्याक्कै तिमीले भनेको कुरालाई नै सपोर्ट गर्दै होइन, तिम्रो क्वेसनले अघि तिमीले भनिरहेको थियौ नि त्यस्तै कुरा के, क्वेसनले मागेको कुरा चाहिँ कति कन्टेन्टमा अटाउन सक्छ त्यही अनुसार लेख्ने हो कि। तिम्रो यो लोकसेवामा चाहिँ पास हुने र फेल हुने डिफ्रेन्ट चाहिँ केबाट हुन्छ भन्ने जस्तो लाग्छ मलाई। तिम्रो फेल हुने मान्छेहरू चाहिँ क्वेसन सोध्यो एउटा होइन, अनि उसले चाहिँ लेख्छ लेख्न होइन, तर उसले चाहिँ क्वेसनले मागेको भन्दा आफूलाई आएको कुरा लेखेर आउँछ कि, त्यो मान्छे फेल भयो।
हजुर। एक्ज्याक्टली।
उसलाई लागिरहेको हुन्छ मैले चाहिँ टन्नै लेखेर आएको थिएँ भनेर लाग्छ, अनि यहाँ आएर फ्रस्ट्रेसन पनि पुग्छ होइन, मैले लेखेको थिएँ पासै हुँदैन भन्ने।
लेखेछु हो पुग्छ। हजुर
अनि पास हुने मान्छे चाहिँ क्वेसनले के मागेको छ लेख्छ कि क्वेसन।
लेख्छ बस, त्यही हो।
त्यो भएको हुनाले म साथीहरू भाइहरूलाई भनिरहेको हुन्छु कि लोकसेवा पास हुनलाई तपाईँले जानेको कुरा लेख्ने होइन कि क्वेसनले मागेको कुरा लेख्ने हो कि।
होइन के हो।
र अब त्यो क्वेसनले मागेको कुरा लेख्दै जाँदाखेरि चाहिँ तपाईँको 5 मार्क्सको लागि तिमीले अघि भने जस्तै एक पेजमै पनि सकिन सक्छ, कहिलेकाहीँ 2 पेज लाग्न सक्छ, कहिलेकाहीँ चाहिँ 2 पेजभन्दा अलिकति माथि पनि जान सक्छ कि।
सक्छ सक्छ। हजुर लाग्न सक्छ, त्यस्तै हो।
10 मार्क्सको कुरा पनि त्यस्तै हो तिम्रो, कहिलेकाहीँ चाहिँ एक पेजमा मात्र पनि सकिन्छ कि 10 मार्क्सको क्वेसन चाहिँ, कहिलेकाहीँ चाहिँ 4-5 पेजमा जान्छ।
सकिन्छ हो हो हो। सकिन्छ अँ।
मैले अस्ति मेरो चाहिँ एउटा सानो चाहिँ मसँग एक्सपिरियन्स छ होइन, तिम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसरमा पास भयो होइन।
ए अँ।
राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसरमा चाहिँ एउटा 20 मार्क्सको क्वेसन आउँछ त्यहाँ सबै 20-20 मार्क्सको, अब खै चेन्ज गरेपछि त्यही अनुसार होला, अदरवाइज चाहिँ सबै 20-20 मार्क्सको आउँछ।
हजुर अँ। हजुर हजुर।
एउटा 20 मार्क्सको क्वेसनमा मैले 2 पेज मात्र लेखेको छ, एउटा यता एउटा यता, 2 पेज मात्र।
ल
अनि एउटा 20 मार्क्सको क्वेसन मैले 7 पेज लेखेको छ कि 7 पेज।
अब कन्टेन्टै त्यही माग्यो होला भने।
मैले तपाईँलाई के भनौँ, तपाईँले सोध्नुभयो भने मलाई होइन कति पेज लेख्ने भने म तपाईँलाई के भनौँ, मैले त्यो 2 पेज लेखेको आन्सर चाहिँ भन्ने कि मैले 7 पेज लेखेको कुराको आन्सर भन्ने होइन।
अँ कति लेख्नुहुन्छ अब के?
त्यो हुँदाखेरि मैले चाहिँ त्यो बाटो चाहिँ के अनुभव गरेको छ भने तिम्रो क्वेसनको आन्सर लेख्दै गर्दा जतिले चाहिँ भ्याउँछ त्यति चाहिँ गर्ने हो भन्ने जस्तो लाग्छ कि मलाई।
त्यो त हजुर। एक्ज्याक्टली, बाई नेचर क्वेसनले जे माग्छ त्यो चाहिँ दिने, त्यो जतिमा अटाउँछ।
अँ अँ अँ
अब कुनैमा ल मेरो 2 पेज जाँदैछ, 5 मार्क्सको क्वेसन छ, तर म यसको सबै जान्छु, तर मैले लेख्नु हुँदैन, 1 पेज मात्रै भनेको छ भन्ने कुरा भएन के।
अँ अँ
कुनै पेजमा अब कुनै काम आइदिन्छ। अब मेरो मानौँ न यो डिसिजिएफको इक्जाम दिँदाखेरि मेरो पनि त्यही भएको थियो कि अब नेपालमा सुरक्षण गर्ने त्यो कति प्रकारका निश्चय सुरक्षणको ऊ के छ, कति प्रकारको छ, कहिले झुक्क्याएर सोधिदिन्छ नि त।
अँ अँ त्यही त।
त्यसो भए एउटै मात्र प्रकार छ कि, एउटै प्रोग्राम हो। अब त्यसलाई म लम्ब्याएर 10 मार्क्समा कहाँ लेखिराख्नु, जे हो त्यही लेखिदियो।
अँ
यसको सकेसम्म त्यसलाई अलि अब लेन्थमा, त्यो लेन्थमा पनि बाहिर कुरा लेख्नु भएन, जे हो त्यही कन्टेन्ट लेखिदियो। सकेपछि त आन्सरै सक्यो नि, आन्सरै त्यही हो त्यसको, अब बाँकी कुराहरू लेखेर त भएन।
त्यही त। अँ अँ
त्यसैले बाई नेचर क्वेसनले मागेको कुरा पनि प्रायोरिटी हुन्छ, के मागेको छ क्वेसनले त्यो पनि हुन्छ।
अँ अँ
दोस्रो कुरा, यदि तपाईँ कन्टेन्ट नै खोज्नुहुन्छ भने त्यही 10 मार्क्सको लागि भने त 1.5 पेज हाराहारी ठिकै होला होइन।
अँ
र अर्को चाहिँ अब जर्नल क्वेसनमा, नत्र क्वेसनको त हजुरले भन्नु 7-8 पेज पनि हाल्नुभयो, अब 2 पेज भनेपछि पनि कहाँ त्यो त बिग्रिन्छ होला होइन।
अँ त्यही त। अँ अँ त्यही त।
अब हजुरले त्यो क्वेसनले त्यति मागेर हजुर त पोस्टिङ त्यही इक्जाम दिएर पोस्टिङ हुनुभएको मान्छे हो।
त्यही त।
अब त्यही त भने अब त्यसैले यति लेख्ने उति लेख्ने भन्ने स्ट्यान्डर्ड चाहिँ कुनै हुँदैन होइन।
अँ अँ
सकेसम्म तपाईँले एकचोटि तपाईँले राम्ररी पढ्नुभयो भने तपाईँले आफैले थाहा हुन्छ यो क्वेसनको लागि कति लेख्ने होइन।
कति लेख्ने भन्ने त्यसरी चाहिँ आफै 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 चाहिँ त्यो तपाईँको डेभलप हुँदै जाँदो रहेछ कि मजाले चाहिँ कति लेख्ने के लेख्ने होइन।
त्यही त। हजुर।
तिमीले अघि भनिरहेको थियौ नि, एक किसिमको लेभल पुग्दो रहेछ कि, लेभल पुगिसकेपछि अनि तिम्रो त्यो त्यसरी चाहिँ मिल्दै जाँदो रहेछ कि कुरा। अनि अर्को एउटा सोध्ने क्वेसन के, यो इक्जाम तयारी गरिराख्नु भएको मान्छेहरूले चाहिँ सोध्ने कुराहरू, अब हाम्रो सिलेबसमा त डिफ्रेन्ट पोर्सन हुन्छ नि त, जस्तो म्यानेजमेन्टको पोर्सन होला, म्याथमेटिक्सको पोर्सन होला अथवा कुनै अरू पोर्सन होला।
त्यही हो। हजुर। हजुर। हजुर।
अनि दाइ मेरो त यो पोर्सन त एकदमै कमजोर छ नि, मलाई त यो आउँदै आउँदैन, अनि तर यो चाहिँ मेरो राम्रो छ है भन्ने मान्छेहरू हुन्छन् होइन।
हजुर। हजुर। अँ। अँ।
अनि त्यस्तो अवस्थामा चाहिँ तिमीलाई के लाग्छ भने कुनै मान्छेको एउटा पार्ट एकदमै स्ट्रङ छ अनि एक एकदमै कमजोर छ, ती मान्छेहरूले चाहिँ कसरी चाहिँ तयारी गर्नु पर्ला कि ताकि चाहिँ तिम्रो नाम निस्कियोस् मजाले?
अँ। अँ। ए अँ।
त्यो क्वेसनको आन्सर चाहिँ तिमीलाई सोध्यो भने तिमीलाई अब पक्कै सोध्नेछन्, अब के हुनसक्छ यसको आन्सर तिमी?
सोध्नु त्यो आए मेसेजहरू पनि आए धेरै, यस्तो सही कुरा गर्नुभयो। त्यो क्वेसनको आन्सर म यसरी दिन चाहन्छु कि अब जस्तै होइन तपाईँको एउटा मात्रै खण्ड, म्याथ खण्ड अथवा होइन IT खण्ड अथवा कुनै पनि खण्ड कमजोर छ भने तपाईँले हरेस खानु पटक्कै हुँदैन, पहिला त्यही होइन। तर जो कमजोर छ, जो विकनेस पनि छ, त्यसलाई अलिक बढी टाइम दिएर नसकिने त केही छैन कि दाइ, केही छैन। अलि बढी त्यसमा चाहिँ बढी टाइम दिने, त्यसको त्यो आफ्नो विकनेसलाई चाहिँ आफ्नो स्ट्रेन्थ बनाउने। यदि तपाईँले त्यही विकनेसमा नै काम गरिराख्नुभयो राख्नुभयो राख्नुभयो भनेपछि त्यो नै तपाईँको कुन दिन स्ट्रेन्थ बन्या हुन्छ तपाईँलाई थाहा हुँदैन। बरु जो जान्ने कुरा छ त्यो चाहिँ बरु एभरेजमा रहला, त्यो चाहिँ कहाँ पुगिसकेको हुन्छ कि। त्यसैले तपाईँले जस्तै म्याथको धेरैको मान्छेहरूले भन्ने क्वेसन मेरो म्याथ पार्ट कमजोर छ होइन, म्याथ हुँदैन भन्छन् होइन।
हो त।
म्याथमा तपाईँले एकदमै प्र्याक्टिसको प्र्याक्टिस प्र्याक्टिस गरिरहेको छ भने आखिरमा कहाँबाट आउला त? आखिरमा सोध्ने त्यही म्याथैबाट त हो नि। म्याथै तपाईँले एक लेभलको बुझ्नुभयो, बरु क्लासबाट, युट्युब, अहिले त मिडियाको जमाना छ होइन, जहाँबाट पनि लिने उ गर्ने सोध्ने काम गरेपछि त्यसलाई इग्नोर गरेर अब म्याथ छैन म दिँदैन, खरिदारमा म्याथ आउने रहेछ दाइ, म त निजामतीतिर खासै उ पनि राखेको थिइनँ, खरिदारमा म्याथ आउने रहेछ, खरिदारमा म्याथ कमजोर भने म खरिदार दिइनँ भन्छन् कि।
ए त्यही त।
त्यस्तो कहाँ हुन्छ त? दिने नि दिने, त्यही म्याथलाई स्ट्यान्ड बनाउने, तर मेहनत गर्नु अलि टाइम चाहिँ लाग्छ नै।
अँ
कमजोर भन्ने चाहिँ कमजोर पो हो त, इम्पोसिबल चाहिँ होइन नि।
अँ होइन नि।
कमजोर हो, त्यसलाई स्ट्यान्ड बनाउनु पनि सकिन्छ, अनि धेरै ठुलो कुरा पनि होइन।
हो। अँ हो।
9-10को म्याथ सोधे हुन्छ। अब अहिले 9-10को म्याथले हामीहरू यहाँसम्म पुगेका छौँ, जे होस् है मैले पनि अब कुनै एडभान्स म्याथमेटिक्स त पढाएँ होइन, होइन जे होस्
हो त। छैन नि, सोध्दै सोध्दैन एडभान्स म्याथ त, त्यही बेसिक 9-10 कै सोध्ने हो।
त्यही भनेको अब त्यही म्याथमेटिक्स पढेर यहाँसम्म पुगियो होइन।
अँ
त्यो पनि म्याथ त अब भुलिन्छ भने त धेरै कुराहरू याद हुन्छ, हामीले पनि प्र्याक्टिस गरेर आएको हौँ।
अँ अँ
तपाईँहरूको कुनै खण्ड यदि कमजोर छ भने तपाईँले त्यो खण्डमा अलिक बढी टाइम दिनुहोस्, अरू खण्डलाई पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ।
अँ
अनि कुनै खण्डलाई यस्तो हे यो मलाई त आउँछ, अगाडि अगाडि मलाई त्यस्तै हुन्थ्यो क्या दाइ, ठ्याक्कै के हुने कि ब्यालेन्स सिट नाफा नोक्सान यो यस्तो यस्तो भने के हो भनेपछि ए यो पनि पढ्ने कुरा हो भनेर त्यत्तिकै गइदिने कि इक्जाम दिन।
अँ अँ ए अँ
म इक्जाम दिन गएँ, उहाँ गएपछि दुईवटा बेनिफिट बाहेक तेस्रो बेनिफिट नआउने। ल ब्यालेन्स 5 लाखको बेनिफिट के हो भनेपछि एउटा यसले वित्तीय स्थिति चित्रण गर्छ, यसले एउटा वित्तीय अवस्थाको जानकारी दिन्छ।
अँ
त्यही के एउटै आन्सर के यो पछि 5 लाखको आन्सर के हो? अहिले पनि धेरै मान्छे तर 5 लाख भने मलाई यति कन्फिडेन्ट भएर जान्थ्यो कि मलाई सब आउँछ, किनकि मैले 11मा पढेँ, 12मा पढेँ, ब्याचलरमा पढेँ, मास्टरमा पढेँ, अहिलेसम्म पनि मलाई आउँथ्यो।
अँ हो।
तर जब हामीले त्यसलाई केयरलेस गर्न छोड्यौँ, धेरै कुराहरू पढ्यौँ भनेपछि तब थाहा हुन्छ ए भास लाभको महत्त्व यो रहेछ, यो स्टेक होल्डरलाई यो रहेछ, यो हाम्रो ओनरलाई यो रहेछ, हाम्रो यो गभर्मेन्टलाई यो रहेछ, यति ब्रोड सेन्सबाट पो लेख्न सकिने रहेछ त।
उम्, हो, हो, हो त अनि।
एनालाइसिस गर्नेलाई यो छ होइन, आम लगानीकर्ताहरूलाई छ, सर्वसाधारणलाई छ, जसरी पनि लेख्न सक्छौँ।
उम्,
यो ब्रोडनेस चाहिँ तपाईँको जबसम्म तपाईँ त्यो फिल्डमा काम गर्नुहुन्न, कुनै पनि तपाईँको विकनेस र स्ट्रेन्थ चाहिँ हुने कुरा स्वाभाविक नै हो, तर त्यो सदाबहार स्ट्रेन्थ र विकनेस रहेर भन्ने छैन। आजको तपाईँको स्ट्रेन्थ छ भने भोलि त्यो विकनेस पोइन्ट बनिदिन सक्छ, अब आजको तपाईँको विकनेस छ भने भोलि काम गर्दा गर्दै त्यसमा पर्फेक्ट हुन सक्नुहुन्छ, त्यही भन्छ।
हो, एक्ज्याक्टली। अँ, त्यही त। तिम्रो यो कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने यो लोकसेवामा मेरो आफ्नो अनुभव चाहिँ तिम्रो खत्रै एउटा पार्ट मात्र खतरा भएको मान्छेलाई चाहिँ नाम निकाल्न अलिक गाह्रो हुन्छ कि।
हजुर, गाह्रो,
तिम्रो सबै कुराहरू चाहिँ average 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 भयो भनेपछि तिम्रो नाम निस्किन्छ कि।
हजुर, नाम
सबै कुराहरूमा एभरेजभन्दा माथि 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 छ भने त्यो मान्छे टप हो, होइन?
राम्रै भयो, हो,
तर एभरेज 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 हुने मान्छेहरूको पनि मजाले चाहिँ नाम निस्किन्छ भन्ने जस्तो लाग्छ कि। त्यो हुँदाखेरि तिमीले भने जस्तै होइन, जुन कमजोर छ त्यसलाई अलिकति बढी ध्यान दिने, तर अलिअलि चाहिँ सबै कुराहरू चाहिँ जान्नै पर्छ कि।
एकदम जान्नै पर्छ कि अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन।
हो।
मैले मेरो सब्जेक्ट एकाउन्टेन्सी हो, मैले म्यानेजमेन्ट पढाएको छु भनेर मैले म्यानेजमेन्टका प्रिन्सिपलै पढेन, एकाउन्टेन्सी नै पढेन भने त्यो त अब जस्तो मैले युनिभर्सिटीमा लेख्थेँ त्यही लेखेर आउँछु, तर त्यहाँ त अलग्गै मागे हुन्छ।
अँ, उम्, अँ, अँ, हो। अँ,
त्यसैले काम चाहिँ सबैमा गर्नुपर्छ, अरे हरेक फिल्डमा गर्नुपर्छ।
अँ,
तर यति हो कि तपाईँको अब कुनै कम्पेरिटिभली कुनै विकनेस पोइन्ट छ भने त्यो जस्तै अलि बढी टाइम नै दिनु पऱ्यो।
त्यो त अँ,
हजुरलाई म एक टाइममा सोधिरहेको थिएँ नि, दाइ एन कसरी पढ्नुभयो, एन कसरी पढ्नुभयो सोधिरहेको हुन्थेँ नि त हजुरलाई।
अँ, हो, हो। अँ।
अहिले आएर म अब हामीहरू सँगै बसिरहेको छौँ त्यो
त्यही त, एन एन हो, ठ्याक्कै सही प्रसङ्ग निकाल्यौ तिमीले होइन।
बस्नु त्यही त। अनि
यो एन एन अर्को क्वेसन चाहिँ एन कसरी पढ्नुपर्छ?
हजुर हजुर
एन यति लामा होइन, पुरै सिलेबस बराबर एउटा संविधान छ होइन, अनि पुरै सिलेबस बराबर बाफिया छ होइन, एनआरबी एक्ट छ।
हजुर
एन चाहिँ कसरी पढ्यौ तिमीले भने? अब तिमीले सोध्यौ पहिला त होइन, अनि मैले मेरो तरिका भन्यो होला, तर पनि कसै अरूको तरिका सुनेर चाहिँ आफूमा इम्प्लिमेन्ट गर्न त खोजिन्छ, तर पनि पछि डेभलप हुने भने आफ्नै तरिका हो।
सकिन्छ हजुर।
त्यो हुँदाखेरि कसरी चाहिँ पढ्नु पर्छ तिमीले चाहिँ यो एन?
फेरि मैले सोध्नु होइन, ठिक छ।
अँ,
अब यसमा चाहिँ के छ भन्दाखेरि एनमा चाहिँ हजुरको एन भनेको वाक्य हजुरले भने जस्तो जस्तो कम्पनी एन त पुरै एक किताब छ नि दाइ होइन, तर सिलेबसमा हुन्छ।
अँ, अँ, त्यही त। अँ, अँ,
अब त्यसलाई पुरै किताब हेर्नु पऱ्यो, एउटा सिलेबस साइडतिर लगाइदिनुहोस्, एउटा किताब साइडतिर लगाइदिनुहोस्, त्यो बरु बढी होला, पुरै सिलेबस कम होला के, त्यो पनि हुन्छ नि।
हो। अँ,
त्यसको लागि चाहिँ पहिला हजुरले अब होइन त्यसलाई एनलाई सरर पढ्ने, बुझ्ने होइन, म बुझ्ने सबै एन त्यो पुरै एकदम इक्जाममा लेख्ने हिसाबले होइन, यो एनको उद्देश्य के हो, किन आएको हो, कसरी रहेछ, यसो बेसी भन्छन् के छ, पुरा रट्ने हिसाबले त्यो माइन्डमा राख्ने हिसाबले नपढ्यो भने त्यो पछि हजुरले बरु पास्ट ट्रेन्ड हेर्न सक्नुहुन्छ, क्वेसन त्यो एनबाट कस्ता सोधे, अथवा तपाईँले त्यो एन पढ्दा पढ्दै थाहा हुन्छ के कुन क्वेसन चाहिँ सोध्न सक्ला।
अँ, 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 ये,
अब कुनै कुनै प्रोभिजन छ, 3 पेजकै प्रोभिजन छ, त्यो तपाईँलाई 5 देखि 10 मार्क्समा त कहिल्यै सोध्दैन, 3-4 पेजको एनको त सोध्दैन, तर तपाईँको 4-5वटा 7-8वटा पोइन्ट छन् भने यो 5 मार्क्समा सोध्न सक्छ।
अँ, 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 हो, उम्,
अनि यो उपयुक्त पनि छ है हाम्रो व्यवहारिक लाइफमा पनि, ब्याङ्किङ सम्बन्धी भने ब्याङ्किङको लागि उपयुक्त कम्पनी एक्टमा के छ, जस्तै ब्याङ्किङ एक्टमा पनि कोही कोही हुन्छन् नि पुरै 3-4 पान्नै गएर हुन्छन्, त्यो सायद नसोध्ला है, त्यो किसिमको आफूले मेन्टालिटी पनि प्रिपेयर गर्नुपर्छ।
अँ, अँ, उम्,
त्यसमा मात्र डाउट रह्यो यो सोध्ला यो नसोध्ला भन्ने त हुँदै हुन्न, तर जे होस् आफूले ओल्ड ट्रेन्ड क्वेसन ट्रेन्ड पनि हेर्ने, प्रायोरिटी बेसिसमा बढी क्वेसन आइरहेकोलाई बढी इम्पोर्टेन्टै लेखिदिने पऱ्यो त्यो एनमा, त्यो लेखेर त्यो पढ्ने, अरू सबलाई पनि एक लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ सबै धाराहरूमा सबै दफाहरूमा चाहिँ बनाउनुपर्छ भन्ने मेरो यही हो।
अँ, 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 यस।
हजुरको के छ यसमा ल भन्नु?
अनि यसमा अर्को क्वेसन पनि तिमीलाई सोधिहालेँ पहिला मैले भन्नुभन्दा अगाडि चाहिँ, यो एन चाहिँ जस्ताको तस्तै पढ्नुपर्छ, पुरा शब्द शब्द चाहिँ रट्नुपर्छ भनेर सोधिरहेका हुन्छन् होइन, के हो खासमा चाहिँ पुरा एकदम शब्द शब्द पढ्नुपर्छ कि जिस्ट मात्र बुझ्दा हुन्छ, के छ तिम्रो यसमा चाहिँ अनुभव?
हजुर हजुर हजुर। होइन, यो त एकदमै त्यो खालि मार्केटमा ऊ हो होइन, त्यस्तो हुन्छ होइन, एन त जस्ता त्यस्तो पढ्नुपर्छ, त्यो चाहिँ हुँदैन।
अँ, अँ, अँ।
जस्ता त्यस्तो त कोही उयो लेख्नेवालाले पनि दोस्रोचोटि लेख भनेपछि लेख्दैन नि, तर त्यसले भन्न खोजेको चाहिँ के हो, एनले भन्न खोजेको चाहिँ के हो, त्यो चाहिँ तपाईँलाई क्लियर, त्यसको मिनिङ अर्थ अर्को लाग्नु भएन तपाईँले लेख्दाखेरि होइन, शब्द त उस्तै अर्को गइहाल्छ नि दाइ, लिक्विडेट गर्नेलाई अर्को भन्न सकिन्छ, जे पनि भन्न सकिन्छ।
हो, अँ, भएन। अँ, अँ, हो, अँ,
ब्याङ्कको कार्य भनेपछि डिटु त्यही मात्र नलेख्न सकिन्छ होइन।
हो,
त्यसैले तपाईँले जिस्ट चाहिँ बुझ्नुहोस्, त्यसको जिस्ट बुझेर सकेसम्म त्यही फर्मेटमा लेख्न खोज्नुहोस् होइन।
अँ, अँ,
एनले दिएको एनले गरेको होइन, कोही कोही रट्ने साथीहरू खत्रै रटिदिनुहुन्छ भनेपछि त्यो पनि एन रट्नको लागि ठिक छ, तर रटेको कुरा धेरै लामो समयसम्म रहँदैन नि त।
अँ, अँ, अँ,
त्यसैले सकेसम्म तपाईँले त्यसले ए यो दफाले चाहिँ यस्तो भन्छ है, यो दफाले चाहिँ यस्तो भन्छ है भन्ने तपाईँले याद गर्नु भएको छ भने त्यो तपाईँले डिट्टु लेखिराख्नु पर्दैन।
उम्, उम्,
अनि तलको माथि, माथिको तल लेख्दा पनि एउटा पोइन्ट तल, एनको एउटा पोइन्ट माथि लेख्दा डराउनु पर्ने पनि छैन कि त्यसले आखिर भन्नु खोजेको त्यही हो।
अँ, अँ,
अर्डर भन्ने, अर्डरमा लेख्ने भनेको कुनै प्रक्रिया मात्रै हो, अर्डरमा लेखिन्छ, प्रोसेसै लास्टमा कन्क्लुजन भन्ने कुरा माथि लेख्नु भएन, तर त्यो एक्टलाई चाहिँ तपाईँले जिस्ट बुझ्दाखेरि, जिस्टको आधारमा तपाईँले आफूले जानेको कुराहरू लेख्दाखेरि, इभन कि संविधान सहित पनि, संविधान त डिट्टो लेख्न सकेसम्म लेख्नु, तर बुझ्नु भएको छ भनेपछि ल यो नीतिले के भन्छ, नेपालको यो नीतिले के, अब प्राकृतिक संरक्षण नीतिले के भन्छ भनेपछि प्राकृतिक संरक्षणका कुराहरू तपाईँले बुझ्नु भएको छ भने त्यही लेख्दा भयो भन्ने मेरो हो क्या।
भएन। हो। हो हो, ठिक। जस्तो तिमीले अघि भनेको कुरालाई मैले खालि इक्जाम्पल मात्र दिनु खोजेको होइन।
हजुर हजुर,
तिम्रो जस्तो गभर्नरको कार्यकाल चाहिँ 5 वर्षको हुनेछ भन्ने लेखेको छ होइन, त्यसमा चाहिँ मजाले कुनै एउटा भाषा होला।
हुनेछ, हो हो होला,
अब तिम्रो चाहिँ कस्तो मिनिङ आउनु भएन भने तपाईँको गभर्नरको कार्यकाल चाहिँ 3 वर्ष हुनुपर्छ भन्ने हुनु भएन, गभर्नरको कार्यकाल 5 वर्ष हुनुपर्छ, तिम्रो जुन जुन भाषामा पनि लेख्न हो।
एक्ज्याक्टली एक्ज्याक्टली हुनुपर्छ। जुन भाषामा नै लेख्दा हो, आफ्नो आफ्नो पदमा 5 वर्षमा बढाएर नसक्छ लेखियो होइन, गभर्नरको नियुक्ति मितिदेखि 5 वर्षको हुनेछ, त्यो पनि जे पनि लेख्नुहोस् तर 5 वर्ष चाहिँ लेख्नुहोस् क्या, मिनिङ चाहिँ त्यो लेख्नुभयो।
अँ अँ हो, 5 वर्ष हुनु भयो, 3 वर्ष, 6 वर्ष, 8 वर्ष आउनु भएन।
हो हो। अब ब्याङ्कको, राष्ट्र ब्याङ्कको कार्य नोट तथा सिक्का निष्कासन गर्नेछ भनेपछि त्यसमा डिजिटल बिटकोइन हाल्ने भएन कि, हो त्यो जे हो कोइन र सिक्का लेख्नु पर्यो, अगाडि ब्याङ्क राख्नुहुन्छ पछाडि राख्नुहुन्छ, ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्य हो भन्दा पनि भयो, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क कोइन तथा सिक्का निष्कासन गर्छ भन्ने पनि भयो, जे भन्दा फरक परेन।
भएन हो। अँ हो, भएन। एक्ज्याक्टली त्यही हो।
त्यही
यो एन पढ्ने कुरा चाहिँ मैले बुझेको पनि त्यही हो, तिम्रो बुझाइ पनि लगभग त्यही छ होइन।
हजुर अँ अँ हजुर हजुर
अनि अब अरू चाहिँ जस्तो अब तिमीले अब यहाँपछि त अब फेरि अब यहाँ रोकिने त होइन होला होइन, अब मजाले अब फेरि अब कसरी चाहिँ तिमी टाइम म्यानेज गर्ने अथवा के गर्ने सोचिरहेछौ अब?
पक्कै। अब त्यो त हजुरबाट नै सिक्नुपर्छ होला दाइ होइन।
अँ,
ठ्याक्कै मैले अब यस कुरा मेरो लागि ठुलो च्यालेन्ज हो, तर हजुरले अहिले भन्दाखेरि मैले बुझेको होइन, त्यो त्यस्तो टाइमको युटिलाइजेसन हुन्थ्यो, त्यो हुन्थ्यो हजुरको त्यो स्ट्रगलिङ फेज होइन, त्यो बुझ्दाखेरि म अहिले पनि मैले आफ्नो माइन्डमा फ्रेमवर्क बनाएको थिएँ, मैले पनि यस्तो गर्नु सक्छ दाइको जस्तो भन्ने।
अँ, उम्, उम्, अँ, अँ,
तर जे होस् अब पनि रोकिने कुरा त हुँदैन, जे होस् आफ्नो गोल चाहिँ लर्निङ भनेको अनगोइङ प्रोसेस नै हो।
अँ, उम्,
जे होस् अब पढ्ने, अब जुन टाइम एभाइलेबल छ हजुरले भने जस्तै त्यसलाई चाहिँ भरपुर प्रयोग गरेर, भरपुर प्रयोग गर्ने त्यसलाई, त्यसैबाट अब सकेसम्म हजुरकै संस्थामा टार्गेट हुनेछ।
उम्, उम्, अँ, हो, हो,
अब जे होस् जहाँ भए पनि राम्रो ठाउँमा आफ्नो आफ्नो बेस्ट दिने, रिमेनिङ अब छँदैछ त्यो त जे हुन्छ।
हो। अनि यो एउटा अर्को क्वेसन अब तिमीलाई सोध्छन् होइन, अथवा सोधि पनि सक्यो होला, अनि त्यो क्वेसनको आन्सर कसरी दिन्छौ कि दाइ कसरी पढ्ने भनेर भन्छन् नि, अथवा तपाईँले कसरी पढ्नुभयो दाइ कि अब नाम निकाल्ने होइन, यति ठाउँ निकाल, अब मेरोभन्दा बढी ठाउँ निकालेको छौ, त्यो भएको हुनाले तिमीलाई अझ यो बढी गयो, कसरी पढ्नुभयो दाइ, कसरी के कसरी पढ्नुभयो तपाईँ, कसरी पढ्नुभयो कि नाम निकाल्न सकिन्छ, यो कसरी दिन्छौ तिमी आन्सर, यो कसरी पढ्नुभयो भन्ने?
हजुर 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 ए हजुर कसरी अब यहाँ ट्याक्कै यो किताब राख्ने त होइन, टक्कै यस्तो गर्ने, अब नर्मल रूपमा होइन, मजासँग पढ्ने, तर बेसिक रूपमा भन्नुपर्दा कसरी पढ्ने भन्ने कुराको लागि चाहिँ यसो हो कि तपाईँले अब सकेसम्म मेरो प्याटर्नमा भन्छु है, टक्क बिहान उठ्नु पऱ्यो, बिहानतिर अलि माइन्डले पनि अलि एक्टिभली रूपमा काम गरिरहन्छ, बिहानतिर सकेसम्म पढ्ने पढ्ने कुरामा पढ्ने होइन।
अँ, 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 हो, हो, अँ, अँ, हो, अँ, अँ,
अब दिउँसोतिर तपाईँले के नोटसोट बनाउँछ अथवा जति झ्याउ लागेको छ त्यति बेला झ्याउ लागेको बेला अलिकति म्याथको प्र्याक्टिस गरिदिने, त्यति बेला माइन्डले त एक्सर्साइज माग्छ नि त, झ्याउ लागेको बेला पनि झ्याउ लाग्न दिँदैन कि।
अँ, उम्, उम्,
अनि बिहानतिर मैले आफ्नो गर्ने प्र्याक्टिस है, कसरी गर्ने भन्नेको एक्ज्याक्ट आन्सर त म अब हजुरलाई नै सोध्नु पर्ला होइन, जे होस्।
अँ, ओए,
तर म एउटा किसिमको भन्दाखेरि अब पढ्ने सिस्टमेटिक भएर पढ्ने, के चाहिने हो त्यो पढ्ने।
अँ, अँ,
अब एउटा एउटा संस्थाले मागे एउटा हुन्छ, पुरै त्यो एक्स्ट्रा कुरा सिलेबसभन्दा बाहिर गएर नपढ्ने के, सिलेबसको भित्र रहेर सिलेबसको एक एक कुरा पढ्ने, सिलेबसको पुरै खाने, सिलेबसको एक पोइन्ट पनि यो कम इम्पोर्टेन्स भन्नु हुँदैन, जो पनि इम्पोर्टेन्ट दिन सक्छ, लोकसेवा आयोगको काम हो त्यो।
अँ, उम्, हो, उम्, उम्,
अनि तपाईँले सबै पढ्ने, सिस्टमेटिक भएर पढ्ने, दिनभरि पढ्ने, अब विद्यार्थीको धर्म नै पढ्ने हो मैले भनिहालेँ पढ्ने।
उम्, अँ,
अनि चाहिँ नि सकेसम्म बिहानतिर अब मर्निङ अब त्यो भन्छ ब्रह्म मुहुर्त भन्छ नि, त्यो टाइममा चाहिँ तपाईँले जति सक्दो माइन्डमा क्यापिङ गर्ने कोसिस गर्ने।
अँ,
त्यो पछि चाहिँ अब दिउँसोतिर अब नोटसोट बनाउनु छ भने नोटसोट पनि बनाउँदा हुन्छ होइन।
अँ,
अनि सकेसम्म मोबाइल गुगलको अहिले गुगल एभाइलेबिलिटी छ, त्यसमा हजुरहरूले लेखा पनि कति लेख हुन्छन्, युट्युबमा हजुरको कति राम्रो राम्रो भिडियोहरू छन् ती हेर्ने, त्यहाँबाट नि एउटा एउटा बुक भनेको एउटा मान्छेको भ्यू पोइन्ट हो, तर एउटा when you put multiple books त्यहाँ सबै मान्छेको भ्यू पोइन्ट आउँछ कि।
हो, अँ, अँ,
अनि तपाईँ अरू मल्टिपल सोर्सेस युज गर्नुहुन्छ त्यहाँनिर हजुर जब हजुरको भिडियोबाट मैले धेरै कुराहरू सिकेको छु, त्यस्तै हजुरको भन्दा पनि अरू अरू डाइरेक्टरहरूको, अरू अरू ब्याङ्करहरूकोबाट पनि सिकेको छु।
उम्, हो,
अनि बुकबाट पनि म बुक पढ्दा कहिले पनि मेरो एउटा हेबिट एउटा बुक मात्र राख्दिनँ कि, 3-4वटा बुक राख्यो, रिफाइन मटेरियल आफूसँग ल्यायो, फेरि त्यसमा चाहिँ काम गर्न थाल्यो कि, त्यो चाहिँ मेरो।
हो, एक्ज्याक्टली। त्यो क्वेसन, अर्को क्वेसन पनि जोडियो होइन। अब यहाँ आइसकेपछि सोधिने क्वेसन, कुन बुक किन्नु पर्ला, कुन बुक पढ्नु पर्ला भन्ने क्वेसन आउँछ नि, तिमी के भनिरहेको हुन्छ त्यसमा?
हजुर। ए अँ, त्यो कुन बुक भन्ने त हुँदै हुँदैन, ल हुँदै हुँदैन।
हो त।
त्यो कुन यो बुक पढेर म पास भएँ भन्ने, ल म भन्छु है, हजुरको नेपाल राष्ट्र बैङ्कको यो सहायक द्वितीय तहको बुक छ, यो पढेर म पास हुने हो त? ल भन्नु त हजुर, ल भन्नु त, हुने होइन नि।
त्यही त, त्यही त।
एक यति मोटो बुक पढ्यो, ल योभन्दा मोटो बुक पढ्यो भनेर म पास हुने होइन। त्यसरी त मान्छे राम्रो रट्ने मान्छेले त खाइदिन्छ नि त, जहाँ पनि खाइदिन्छ नि त।
हो, हो।
त्यस्तो हुँदै हुँदैन। एउटा बुक पढेर पास हुने भन्ने कुरा अब कुनै केसमा बढी सिट खुल्या भए कहीँनिर अब हुन पनि सक्ला, एक दुई क्वेसन छुट्यो भने, तर त्यो भनेको एउटा रिफरेन्स मटेरियल हो। यो बुककै जति कन्टेन्ट अहिले गुगलमा छ, अनि अन्य अन्य पब्लिक आर्टिकल पढ्ने, जस्तै नेपाल राष्ट्र ब्याङ्क समाचार छ, यो यति उपयोगी होला कि राष्ट्र ब्याङ्कले कुरै छोडिदिनुहोस्, यो पढ्ने होइन। यसबाट पनि सबै कुरा नपढ्ने, चाहिने कुरा पढ्नु पऱ्यो यसबाट पनि होइन।
हो, हो।
यसमा पनि धेरै कुराहरू अन्य अन्य होला, एडीको लागि होला, माथिल्लो लेभलको लागि होला, धेरै त्यत्तिकै न्युज पनि होला, धेरै राष्ट्र ब्याङ्कको फाइनेन्सियल पोजिसन पनि होला। त्यस्तो भयो हुनाले हजुरले एउटा स्ट्यान्डर्ड रिफरेन्स बुक किन्न जाँदा, लाइब्रेरी जाँदाखेरि चाहिँ अलि हेरेर बरु आफूलाई कस्तो पोइन्टमा पढ्दा राम्रो हुन्छ कि डिस्क्रिप्टिभ भाषामा पढ्दा राम्रो हुन्छ त्यो चुज गर्ने पहिला। त्यो पछि गएर चाहिँ हजुरले त्यो बुकलाई मात्र बेस राखेर पढ्नुभयो भने खासै इफिसियन्सी आउँदैन, इफेक्टिभनेस पनि आउँदैन। तपाईँले अन्य अन्य मटेरियलहरू लिने, भिडियो हेर्ने होइन, अन्य अन्य कुराहरू सबै कुरा हेरेर फेरि त्यहाँबाट चाहिँ मटेरियल कलेक्सन गर्ने चाहिँ म भन्छु।
ए त्यही त।
हजुरको के छ, कुन बुक पढ्नेमा हजुरको के छ?
होइन, यो त्यही त अघिको क्वेसन र यो क्वेसन कि एकदमै अप्ठ्यारो लाग्ने। जस्तो कसैले चाहिँ तपाईँ कसरी पढ्नुहुन्छ भन्ने क्वेसन सोध्यो भने चाहिँ ठ्याक्कै आन्सर आउँदैन कि त्यसको।
मलाई पनि त्यो लास्टै हार्ड लाग्यो त।
अनि अब फेरि नभन्यो भने पनि कस्तो यसले घमण्ड गर्यो भन्ने जस्तो लाग्न सक्छ होइन।
त्यही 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 हुन्छ।
अनि त्यो हुँदैन कि ठ्याक्कै भन्न सकिने कसरी पढ्यो भन्ने, त्यो आफैले चाहिँ प्याटर्न डेभलप गर्दै जाने हो होइन।
हो हो हो
अनि त्यो हुँदाखेरि यो कसरी पढ्यो भन्ने कुराको ठ्याक्कै आन्सर हुँदैन होइन। बरु तपाईँले जस्तो अब म चाहिँ यो क्वेसन आन्सर कहाँबाट खोज्ने भन्ने म भनिदिन सक्छु होइन, यो को रिसोर्सेस कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ म भनिदिन सक्छु होइन।
हजुर भन्नुहोस्।
त्यो हुँदाखेरि यो ठ्याक्कै कसरी पढ्ने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो प्याटर्न आफै डेभलप गर्न सक्नुहुन्छ।
हजुर
र म तपाईँलाई यो पनि च्यालेन्ज दिन्छु कि त्यो प्याटर्न डेभलप गरिसकेपछि तपाईँ अरूलाई एक्सप्रेस गर्न सक्नुहुन्न के।
सक्नुहुन्न हो।
त्यो तपाईँले नचाहनु भएको होइन कि म त चाहन्थेँ भन्न कि यसरी पढ्ने हो भन्ने, तर पनि म सकिरहेको छैन कि कसरी पढेँ मैले भन्ने होइन।
त्यही त सकिरहेको हो हो।
त्यो हुँदाखेरि त्यो आफैले डेभलप गर्ने हो। अनि अर्को कुरा कुन बुक पढ्ने भन्ने कुरामा त तिम्रै कुरालाई सपोर्ट गर्दै होइन, मैले त अहिले मैले आफूले गरेको पनि र भन्ने पनि तपाईँको म्यानेजमेन्टको लागि ग्रिफनका बुक पढ्नुहोस् होइन।
ए ओके
अनि अब तपाईँको त्यस्तै अब इकोनोमिक्सका 11-12का जस्तो असिस्टेन्टको लागि एटलिस्ट इकोनोमिक्सको लागि 11-12का इकोनोमिक्सका कुराहरू पढ्नुहोस्, एकाउन्ट त्यस्तै पढ्नुहोस् होइन।
हजुर
अनि तर रिफरेन्सको लागि चाहिँ एउटा कुनै मार्केट जुनसुकै बुक किन्दा पनि भयो कि।
हो हो
अनि मैले यसो बुकहरू अलिअलि हेरेको पनि छ होइन, अब सोधिरहेका हुन्छन्, देखाइरहेका हुन्छन्। अनि त्यो बुकमा चाहिँ सबै कुराहरू पर्फेक्ट भएको बुक चाहिँ मैले देखाएको छैन कि, कुनै बुकमा कुनै राम्रो कुनै नराम्रो त्यस्तो भइरहेको हुन्छ होइन।
देखाएको छैन, त्यही त भने नराम्रो हो एक्ज्याक्टली। कुनैमा कुनै गलतै पनि राइटिङ भइसक्यो हुनसक्छ होइन, त्यो नहुने भन्ने
हो त, त्यही त। त्यो हुँदाखेरि एउटा कुनै रिफरेन्सको लागि पढ्दा भयो, कुनै एउटा तपाईँको जुनसुकै किन्दा पनि भयो, तर चाहिँ एकदम ब्रोड।
हो।
तिमीले अघि भने जस्तै तिम्रो कलेजका बुकहरू हुन सक्छन्, यस्ता तपाईँका समाचारहरू हुन सक्छन्, पत्रिकाहरू हुन सक्छन्।
हुनसक्छ
अनि तपाईँका अहिले त सबै सार्वजनिक संस्थान लगभग सबैले राष्ट्रिय वाणिज्य bank, Nepal bank limited, Krishi Vikas bank, आफ्नो वार्षिक उत्सवमा चाहिँ निकालिरहेका हुन्छन्, इपिएफले पनि निकालेको हुन्छ होइन।
सबै आफ्नो वार्षिक उत्सवमा निकालेर निकालेर हो हो हो।
त्यस्ता कुराहरू पढ्ने। अनि यसो हुँदाखेरि त्यो तपाईँको रिसोर्समा तपाईँको दिमाग पनि एकदम ब्रोडन हुन्छ कि। अनि त्यसरी चाहिँ तपाईँको यो रिसोर्सेसहरू पनि यसरी चाहिँ डिफ्रेन्ट चाहिँ कलेक्ट गर्दै जानुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई।
दाइ अनि हजुरलाई एउटा कुरा सोधेँ, अफिसर तपाईँले एनआरबीको अफिसर पनि निकाल्नुभयो, आरबीको अफिसर पनि निकाल्नुभयो, तर विदिन अब जबसँगै within a short period of time अनि ऊ पनि टाइम पनि हजुरलाई एभाइलेबल। एनआरबीको अफिसर मैले जब गर्दै गर्दा म लगायत अब धेरै साथीहरू जब गर्ने भने सकिन्छ त?
त्यही यो कुरालाई चाहिँ म डेटाले जस्टिफाई गर्न चाहन्छु है।
ओके ओके
हाम्रो एनआरबीको ब्याच चाहिँ 57-58 जनाको छ, 56 हो कि 57 जनाको थियो।
हजुर
अनि त्यसमा प्योरली जागिर नगर्ने, कुनै पनि ठाउँ जागिर नगर्ने, सिधै मास्टर पढेर जागिर खाएको भने एकजना मात्र थियो कि, एकजना मात्र।
ओहो
अनि त्यसमा 3-4 जना चाहिँ जागिर खाएर छोडेर तयारी गरिरहेका थिए।
हजुर
अनि बाँकीका जुन 50 जना जति हाराहारीमा भयो नि, 45 देखि 50 जना कतै न कतै जागिर गरिरहेका र नाम निकालेका हुन् कि।
हजुर हजुर
अब यो इक्जाम्पल तपाईँ अब मैले भनिराख्नै परेन, आफै जस्टिफाई भयो नि।
हजुर हजुर
तपाईँको काम गर्दै गर्ने हो, नाम निकाल्ने हो, तिमी पनि सक्छौ। र तपाईँहरू यदि चाहिँ अफिसरको तयारी गरिराख्नु भएको छ र कतै जागिर गरिराख्नु भयो भने तपाईँ सक्नुहुन्छ कि, मजाले सक्नुहुन्छ भन्दा पनि सजिलो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
ए ए अँ
जस्तो यो लोकसेवाको तयारी गरिरहेको मान्छेहरू कति मान्छेहरूको सायद फाइनेन्सियल ब्याकग्राउन्ड हाम्रो जस्तै होला, कमजोर छ होला होइन।
हो हो
अनि हामीहरूलाई तनाव के हुन्छ भने हामी जस्तो ब्याकग्राउन्ड भएको मान्छेलाई होइन कतै जागिर गरेन भने नाम निस्केन, परिवारको रेस्पोन्सिबिलिटी ममा छ अनि पैसा कमाउँछ जसरी भन्ने त्यो तनाव पनि हुन्छ कि।
हजुर। अँ, उम्,
तर यदि तपाईँ जागिर गर्दै पढ्न थाल्नुभयो भने चाहिँ त्यो तनाव चाहिँ अब छैन तपाईँसँग, भएन।
छैन, फाइनेन्सियल तनाव भएन। अर्को कुरा म ठ्याक्कै सोधिहालेँ, यो फाइनेन्सियल ब्याकग्राउन्डले मान्छेको होइन, मेरो त ऊ छ, फर्म भर्ने पनि पैसा छैन अथवा बुक किन्ने पैसा छैन, यस्तो फाइनेन्सियल कन्डिसनले चाहिँ लोकसेवालाई ह्याम्पर गर्ने नै हो कि अथवा कुन लेभलसम्म ह्याम्पर गर्ने हो, यसको ओभरकमको के होला त?
हो, त्यो त तनाव दिन्छ, त्यो त तनाव दिन्छ।
अँ,
किन भन्दा तनाव दुई कारणले दिन्छ। एउटा मानसिक तनाव दिन्छ, एउटा मानसिक तनाव गर्नुपर्छ मैले, मेरो रेस्पोन्सिबिलिटी छ मेरो ए भन्ने हुन्छ, मानसिक तनाव हुन्छ।
हो, अँ, अँ, अँ,
अर्को तनाव भनेको प्र्याक्टिकल तनाव के भनेको तिमीलाई क्लास लिनलाई पैसा छैन, तिमीलाई पुस्तक किन्नलाई किताब किन्नलाई पैसा छैन होइन, त्यो हुँदाखेरि ह्याम्पर गर्छ नै।
अँ, पैसा छैन। उम्,
त्यो हुँदाखेरि अब त्यसलाई चाहिँ तपाईँको कसरी म्यानेज गर्दै जाने भन्ने कुरा चाहिँ अब तपाईँको अब सकेसम्म अहिले मोबाइल जब त एउटा भइहाल्यो होइन फाइनेन्सियल, अनि जस्तो अहिले चाहिँ तपाईँको मोबाइल त सबैसँग छ नि नेपालमा चाहिँ, तपाईँको जति जे भने पनि त्यो यो ग्रोथ रेट नै हेर्दाखेरि 90% 90भन्दा माथि छ।
सकेसम्म जबै गर्नु भइहाल्यो। हो, छ छ, हो,
अझ मोबाइलको रेट हेर्ने भने जति जनसङ्ख्या छ त्योभन्दा बढी मोबाइल फोन छन्, स्मार्टफोन होइन।
छ छ, हो हो,
त्यो हुँदाखेरि त्यहाँबाट तपाईँका धेरै रिसोर्सेसहरू फ्री अफ कस्ट पाइन्छ होइन, त्यो फ्री अफ कस्ट पाइन्छ।
ए अँ,
त्यो फ्री अफ कस्ट डाउनलोड गर्ने, मोबाइलमा पढ्ने, मोबाइलमा पब्जी मात्र खेल्ने होइन कि, मोबाइलमा चाहिँ तपाईँको फिल्म मात्र हेर्ने होइन कि।
पढ्ने पढ्ने हो हो,
मोबाइललाई त्यही त सबैले भन्ने गर्छन्, मोबाइलको चाहिँ फाइदा पनि छ घाटा पनि छ, कुन चाहिँ कसले चाहिँ के फेस गर्यो भन्ने मात्र।
अँ, अँ, हो,
त्यो हुँदाखेरि त्यसको त्यसरी फाइदा उठाउने प्रयास गर्ने। युट्युब भिडियोहरू हुन्छन् कति मान्छेहरूका होइन, मैले पनि हालिरहेका हुन्छु, मभन्दा अझ राम्रो राम्रो पनि हालिरहेका हुन्छन्, केही कुराहरू त्यहाँबाट पनि लिने होइन।
उम्, उम्, उम्,
यसरी चाहिँ तपाईँको त्यो विभिन्न चाहिँ तपाईँको माध्यमबाट चाहिँ पढ्ने प्रयास गर्ने। अनि अब कति चाहिँ तपाईँको यो इन्स्टिट्युटहरूमा पनि राम्रो पढ्ने मान्छेहरूलाई चाहिँ स्कलरसिपमा पढाउने, फ्रीमा पढाउने भन्ने पनि कतिले भनिरहेका हुन्छन्, त्यहाँ जाने।
अँ, फ्रीमा हो हो,
र म त इन्स्टिट्युटहरूलाई भनि पनि रहेको हुन्छु कि यदि चाहिँ त्यस्तो कतै अपर्च्युनिटी आयो भने तपाईँहरू गर्नुहोस्, प्रमोट गर्नुहोस् होइन।
अँ अँ अँ,
यसले जस्तो अब मैले एपेक्स एकाडेमीमा पढेको हो कि एनआरबी अफिसर होइन, म एकदम खुलेआम उसको प्रशंसा गरिरहेको हुन्छु अरे।
हजुर हजुर, अँ, ए
मलाई सोद्धा पनि म एपेक्समा पढेको हो, अनि एनआरबी अफिसरको लागि चाहिँ एपेक्स मैले देखेको चाहिँ बेस्ट हो भन्ने म भनि पनि रहेको हुन्छु कि।
अँ अँ, ए ए अँ,
त्यो हुँदा तपाईँको आफ्नो मार्केटिङ पनि हुन्छ। हामीले एमिट कलेजको बारेमा अहिले कति कुरा गऱ्यौँ होइन, अनि अब तिमीले अब कुनै इन्स्टिट्युटमा, मैले इन्स्टिट्युटमा पढेँ एपेक्सको त्यस्तै प्रशंसा, अरू कुनै मान्छेहरूले चाहिँ त्यो इन्स्टिट्युटको चाहिँ प्रशंसा गर्ला होइन।
अँ, हो, उम्, अँ, हो,
त्यस्तो कुनै मौका आउँछ भने तपाईँहरू पनि गर्नुहोस्, म भनिरहेको हुन्छु कि कहिले कतै कतै इन्टरेक्सन।
अँ, त्यो सकेसम्म गर्दाखेरि भोलिको दिनमा पोस्टिङ हुँदाखेरि ऊ मान्छेले सक्सेस गर्दा कहिले कहीँ न कतै तपाईँलाई पनि असर चाहिँ पर्छ, त्यसरी गर्नुहोस्, हेल्प गर्नुहोस् भन्ने छ होइन।
हो, हो, त्यो त हो।
ए त्यही हो।
त्यो हुँदाखेरि अब चाहिँ त्यो भयो होइन। अब बाँकी तिमीले अब अफिसरको बारेमा सोध्ने भनिरहेको थियौ होइन, अब ल अफिसरको बारेमा के छ तिमीलाई, मसँग जिज्ञासा?
हजुर हजुर, अँ, त्यही त। अब अफिसर त्यही भने नि, त्यो पढ्दाखेरिको हजुरले डाटा त दिनुभयो होइन।
अँ अँ
अफिसर पढ्दै गर्दाखेरि फर्स्ट त म हजुरलाई भन, अब अफिसर भइयो, अफिसर भइएपछि हजुरले त मेरो गोल सोध्नुभयो, अब चाहिँ एनआरबी भन्दा बेस्ट केही अन्य फिल्ड छ कि होइन, अथवा एनआरबीमै केही तपाईँ गर्नु हुँदैछ कि अहिले आफूलाई कसरी चाहिँ आफ्नो टाइमलाई, अब त टोटली हजुरसँग लिजर टाइम हो, एनआरबी भनेको one of the best place to work भनिरहेको हुन्छन् सबैले होइन।
अँ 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 हो,
अब योभन्दा बढी किनभने एउटा क्राइटेरिया होला, 4 वर्ष 5 वर्ष जति पनि होला, त्यो टाइम फ्रेममा हजुरले के गर्नुभयो अथवा कुनै अर्को फिल्डमा सिफ्ट हान्ने सोच छ कि होइन, के छ हजुरको?
अँ अँ अँ। यस्तो हो, त्यही त। यहाँ अब नेपालको सन्दर्भमा अहिलेसम्म होइन, अब भोलि पर्सि के हुन्छ थाहा छैन, अहिलेसम्मको सन्दर्भमा चाहिँ नेपालमा जागिर कि राष्ट्र कि परराष्ट्र भनेर भन्छ।
हजुर हजुर, परराष्ट्र हो, परराष्ट्र मन्त्रालय, राष्ट्र ब्याङ्क हो।
परराष्ट्र भने परराष्ट्र मन्त्रालय निजामती, राष्ट्र भने राष्ट्र ब्याङ्क। त्यो हुँदाखेरि अब नेपालमै चाहिँ योभन्दा माथि जानुपर्ने त अब मैले सोचेको छैन अहिलेको सन्दर्भमा होइन।
ए ओके,
तर अब I don't know, अब यो कुरा म तिमीलाई पनि सोध्छु होइन, अब यो लकमा चाहिँ म एकदम विश्वास गर्छु कि।
ए अँ,
अनि अब अहिलेसम्म यता आउँदा पनि मेरो यो एनआरबी आउने भन्ने लक्ष्य थिएन। 10, 11, 12सम्म त अब एनआरबी हुन्छ भन्ने पनि त्यति, अब यो नेपाल राष्ट्र ब्याङ्क अब त्यो नोटमा देखायो हुनाले नेपाल राष्ट्र ब्याङ्क भन्ने संस्था छ भन्ने त अलिअलि थाहा हुने भयो।
थाहा थियो, अँ,
तर यो नेपाल राष्ट्र ब्याङ्क भने कहाँ हो, कसले जागिर खाने हो, यी सबै कुराहरू पनि थाहा हुँदैन थियो कि।
थाहा थिएन,
तर पनि अब यो लकले फेभर गर्दै होइन, राम्रो गर्दा गर्दै होइन, आफू जहाँ छु त्यहाँ राम्रो गर्दै आइयो होइन, अनि यहाँसम्म पुग्यो।
पुग्यो।
अब एक्ज्याक्टली थाहा छैन कि मलाई अब यहाँपछि के गर्ने हो भन्ने होइन।
ए ए
अब यहाँभन्दा राम्रो अपर्च्युनिटी आयो भनेपछि अब त्यहाँ गइन्छ होला, अथवा अब एनआरबीमै चाहिँ तिम्रो माथि माथिको लागि चाहिँ अब राम्रो गर्ने होइन, कामको हिसाबले पनि काम पनि एकदमै राम्रो गर्दै जाने। अनि अर्को अहिले मैले गर्न सक्ने भने अथवा गर्नुपर्छ भन्ने कुरा चाहिँ एनआरबी भनेको पोलिसी बनाउने ठाउँ हो।
पोलिसी बनाउनुको लागि त अध्ययन गर्नु पर्यो होइन।
हजुर।
त्यो हुँदाखेरि अध्ययन गर्ने हो, अहिले अध्ययन गर्ने र पोलिसी कन्ट्रिब्युसन गर्ने हो होइन।
ए
अनि त्यसपछि अब भविष्यमा के गर्दै गइन्छ हेर्दै जाउँला, त्यस्तो
सँगसँगै त्यो एमए इकोनोमिक्स पनि एनआरबी खाइसकेपछि नै गर्नु ए
गरियो। अब यहाँपछि अब पढ्ने हो भने अब एमफिल पिएचडीका कुराहरू पनि छन् होइन।
एमफिल पिएचडी। ए
अब ती कुराहरू पनि गर्दै जानु पर्ला। त अब करियरको कुराहरू चाहिँ सोच्दै जानु।
हजुर। अनि विदेशको बारेमा होइन, हाम्रो धेरै साथीहरू विदेशको कुरा पनि गर्नुहुन्छ होइन, विदेश जाने लहर पनि एउटा खत्रै छ।
हो।
विदेशको बारेमा होइन, लोकसेवा एसपिरेन्टहरूलाई तपाईँ के भन्नुहुन्छ? प्लस लोकसेवासँगै अरू जो होइन लोकसेवा त एकदमै गाह्रो हो, त्यो त सकिँदैन होइन, अथवा त्यो खासै होइन, विदेशमा खत्रै हुन्छ भन्नेलाई हजुर चाहिँ के भन्नुहुन्छ?
यो विदेश जाने कुरामा चाहिँ म अलिकति कन्जर्भेटिभ छु कि।
ए
तर यो त्यो विदेश कस्तो भयो भन्दा ट्रेन्ड भयो कि यो विदेश जाने भने हल्लै हल्लाको भरमा चाहिँ विदेश जाने भयो कि।
अँ,
भन्नुको मतलब 11 क्लास 12 क्लास पास भएको मान्छेले चाहिँ के भनिरहेको छ तिम्रो भनेपछि देशमा त केही पनि छैन, मैले मौका नै पाएन, अवसर नै पाएन, त्यही भएर म विदेश जाने ट्राई गर्छु अरे कि।
ए छैन, पाएन। अँ अँ
उसले के प्रयास गरिरहेको छ मार्केटमा मौका खोज्ने, अवसर खोज्ने?
हो,
पहिला तपाईँ प्रयास गर्नुहोस् न मार्केटमा गएर चाहिँ के पाइन्छ कि पाइँदैन भन्ने हो।
प्रयास हो,
त्यो मौका भनेको एउटा अवसर भनेको चाहिँ एउटा हामीले गरिरहेको जागिर पनि हो, अर्को भने व्यापार व्यवसाय पनि हो।
अवसर हो। अँ अँ
तिम्रो व्यापार व्यवसायको कुरा गर्दै गर्दाखेरि युनिलिभरले 600-700% डिभिडेन्ड दिइरहेको हुन्छ।
डिभिडेन्ड दिइरहेको छ, त्यो थाहै छ।
भन्नुको मतलब चाहिँ तिमीले 100 रुपियाँ लगानी गरेर आएको छ भनेपछि तिमीले वार्षिक रूपमा 600-700 रुपियाँ रिटर्न पाइरहेको छौ हो।
50। म त्यो हो।
अनि व्यवसाय गर्ने वातावरण छैन भनेर भयो त नेपालमा।
भयो।
अनि त्यही वातावरणमा चाहिँ यत्रो कमाउने बिलिनियर पनि छन् हाम्रा विनोद चौधरी होइन, एउटा हाम्रो राम्रो देशलाई चिनाइराख्नु भएको छ होइन, त्यो पनि अवसर छ।
उम्, उम्,
प्राइभेट ब्याङ्कमा जागिर एकदमै तनाव भयो भनेर भनिरहेको छ प्राइभेट सेक्टरमा होइन। अनि 30-35 लाख रुपियाँ विदेश गएर चाहिँ पुरा आँखा पुरा मिची मिची होइन, सुत्नै नपाइकन चाहिँ काम गर्दाखेरि चाहिँ तनाव भएको नमान्ने।
अँ, उम्,
अनि ल प्राइभेट ब्याङ्कमा अथवा प्राइभेट सेक्टरतिर नेपालमै त तिम्रो 12 घन्टाभन्दा बढी त काम गरिँदैन कि,
गरिँदैन, त्यसलाई पनि खत्रै अप्ठ्यारो मानिहाल्छ नि।
अप्ठ्यारो मान्ने होइन।
अँ,
त्यो पनि हामी यहाँ फ्री अफ कस्ट गरिरहेको छौँ भने हामीले 35 लाख तिरेको छैन नि, इनिसियल इन्भेस्टमेन्ट लागेको छैन।
अँ, इनिसियल इन्भेस्टमेन्ट लगाएको छैन हामीले। हो।
त्यो हुँदाखेरि अब त्यो भन्दै गर्दा चाहिँ तपाईँ राम्रो अपर्च्युनिटी हल्लाको भरमा होइन, तपाईँ चाहिँ तपाईँसँग स्किल छ, उता गएर चाहिँ तपाईँको लो स्किलको काम गर्न नजानुहोस् कि तपाईँहरू।
उम्, नजानुहोस् हो।
तपाईँ चाहिँ हुन त मैले यो भन्दै गर्दा चाहिँ तिम्रो काम गर्ने मान्छेको लागि डिस्क्रिमिनेट गरेको होइन होइन, every job should be respected होइन।
होइन हो, रेस्पेक्ट हो।
तर पनि तिमी त्यो काम गर्नको लागि त 35 लाख किन लगानी गर्नु पर्यो भन्ने कुरा हो कि होइन।
त्यो यहाँ भयो 35 लाखमा मालिक बनिन्छ, मालिक बनिन्छ, त्यही त अनि।
मालिक बनिन्छ नि अन्त। त्यो हुँदाखेरि तिमी त्यहाँ गएर स्किलफुल काम गर्न सक्छौ होइन, त्यहाँ गएर तिमी अझ आफूलाई राम्रो गर्न सक्छौ, डिग्री इन्टरनेसनल हुन्छ, पर्सपेक्टिभ इन्टरनेसनल हुन्छ, भोलि गएर नेपाललाई हेर्ने आँखा विदेशबाट हेरेर आएका हुन्छौ होइन।
अँ, उम्,
त्यहाँ गएर चाहिँ यहाँ बस्दै गर्दा नदेखेका अपर्च्युनिटी त्यहाँबाट देख्छौ र तिमी आएर यहाँ केही गर्न सक्छौ भन्ने सोचाइले गइरहेको छौ भने जाऊ।
जाऊ होइन,
35 लाख रुपियाँ तिरेर चाहिँ लो स्किल लेभलको काम चाहिँ गर्न चाहिँ जानु हुँदैन भन्ने पक्षमा, जानु हुँदैन भन्ने चाहिँ म पक्षमा छु होइन।
त्यति सकेसम्म नजाऊ भन्ने हो। नेपालमा पनि छ, तनाव पनि छ, त्यही त
छ अपर्च्युनिटी छैन भन्ने, तपाईँ 12 क्लास पास भएर बाहिर बजारमा त जानु भएको छैन, तपाईँ अपर्च्युनिटी छैन भन्दा कसरी भन्न सक्नुभयो कि?
हो, त्यही त हो।
तपाईँको म दाइले, मेरो दाइले होस्टेल पनि चलाइराख्नु भएको छ नि, अनि क्यान्टिन पनि चलाउनु भएको धेरै भइसक्यो, 4-5 वर्ष भइसक्यो होइन।
हजुर हजुर अँ।
मैले काम गर्ने मान्छे पाएको होइन कि, अनि जागिर छैन अवसर छैन भनेर भन्ने होइन।
ए ल हेर्नुहोस् त। हो हो।
अनि आउने मान्छेहरू एक दुई दिन काम गर्ने जाने होइन, अनि राम्रै पैसा दिन्छु भन्दा पनि होइन, काम उसले डिसेटिस्फ्याक्सन नै खोल्दैन कि, ऊ जान्छ कि त्यत्तिकै।
अँ, अँ, ऊ त्यति हुन्छ।
पहिला काम गर्ने मान्छे नै पाइँदैन।
अँ,
अहिले पनि तिमी मार्केटमा इन्डस्ट्रीमा गएर चाहिँ सर्वे गर होइन, कति इन्डस्ट्रीले कति बिजनेसले मैले काम गर्ने क्वालिटी मान्छे पाएन भनेर भनिरहेको हुन्छ कि।
हो, त्यो नेपालमा पनि कम छ।
अनि त्यस्तो अवस्था छ होइन।
उम्,
अनि यहाँ यसो स्किल्ड लेबर भने जस्तो तिम्रो प्लम्बर अनि मिस्त्रीहरूको हेर न, सबै धेरै जस्तो मान्छेहरू इन्डियन छ, धेरै जस्तो मान्छे।
उम्,
अनि त्यो मान्छे चाहिँ त्यो पनि मान्छे होइन, राम्रै राम्रै धेरै राम्रो त्यो त
राम्रै कमाइरहेको हुन्छ, धेरै राम्रै कमाइ, धेरै राम्रो। त्यही त आवरली उनीहरू थाउजन्डमा गरेर हुन्छन्।
अनि
त्यो त एकदमै एक हिसाबले भनौँ न, म मन्थली हामीले क्यालकुलेट गर्दा त अब एउटा अफिसियल कर्मचारी, त्यही त एउटा अफिसियल कर्मचारी भन्दा पनि राम्रो हो।
हो सिक्स फिगरको सेलरी कमाइरहेको हुन्छ,
तर हाम्रो यहाँको पर्सपेक्टिभ पनि अलि त्यो मिलेन कि भन्छु क्या म त।
राम्रो कमाइरहेको। त्यही त हो। त्यो सोसाइटीमा चाहिँ मान्छेलाई हेर्ने जस्तो कोही मान्छे चाहिँ त्यो प्लम्बर छ भनेपछि यसले खतमै काम गरेर आएको छ भन्ने, अनि ब्याङ्कमा चाहिँ असिस्टेन्टै छ भने पनि
हो अँ, हो। यसको बेस्ट इक्जाम्पल म दिन्छु, यसको बेस्ट इक्जाम्पल म दिन्छु कि त्यहाँ सोसाइटीको हेऱ्यो भने के, म प्राइभेट ब्याङ्कमा काम गर्दा चाहिँ मलाई के भने कि ए यो के हो के हो भने, जब कि राम्रै सेवा सुविधा दिइरहेको थियो, मलाई ब्याङ्कर पनि नभन्ने के।
अँ, अँ,
अनि जब मैले सरकारीमा गएँ, सोसाइटीको डिप भनौँ न फ्रेगमेन्टेसन टाइपको के, त्यस्तै हाम्रो अब समाजमा भएका कुल्ली वर्गहरू एकदमै राम्रो काम गरेर राम्रो अर्निङ गरिरहेछन्, सबै गरिरहेछन् होइन।
अँ, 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 हो, अँ,
कसै कसैले त राम्रै आफ्नो अम्पायर नै खडा गरेर हुन्छ त्यही कामबाट होइन।
अँ,
Every job should be respected भन्छ त्यस। अनि म जब सरकारीमा गएँ सबले ब्याङ्कर भयो अरे क्या, म अचम्म गरेँ, म त काम त उता पनि 1.5 वर्ष गरे हो त होइन, अनि सबै राम्रै हो त भनेपछि त्यो लेभलको प्राइभेटभन्दा सरकारी, सरकारीभन्दा राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको भन्दा अर्को, त्यस्तो त्यस्तो किसिमको यहाँ हाम्रो सोसाइटीलाई एउटा फ्रेमवर्क बनाइदिएर त्यसलाई पनि अब हाम्रो उसमा देशमा त्यही हाम्रो बाहिर गएर साथीभाइहरू वेटर गर्ने होइन, अन्य अन्य काम गर्ने गर्ने होइन, तर उनीहरूको पे हाई हुन्छ, त्यो बेग्लै कुरा छ।
हो, त्यही त गरिरहेको थियो अनि हो। अँ, उम्, अँ, अँ, अँ।
जे होस् यहाँ 35 लाख रुपियाँ
पे आएको लागि इन्भेस्टमेन्ट गरेको छ नि त, 35 लाख इन्भेस्टमेन्ट गरेको छ, 40 लाख इन्भेस्टमेन्ट गरेको छ। अनि यहाँ त विदाउट इन्भेस्टमेन्ट चाहिँ कमाइ भइरहेको छ नि।
हो, त्यो त्यही त, त्यही हो। जे होस् तर साथीहरूले पनि अब चाहिँ अब गइसकेका साथीहरूले चाहिँ अब यहीँ उनीहरूले सिकेको स्किल होइन जे पनि हुन्छ यहाँ इन्भेस्ट, त्यत्रो इन्भेस्टमेन्ट ल 35 लाखै लगाउँ, अहिले 35 लाखै यहाँ लगाउनु भयो भने एउटा राम्रो रेस्टुरेन्ट खुल्छ, राम्रो रेस्टुरेन्टमा आफूले काउन्टरमा बसेर राम्रो कमाइ चाहिँ हुन्छ।
अँ, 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 खुल्छ अहिले। अँ,
त्यो चाहिँ रेस्टुरेन्टै मात्र होइन, डिफ्रेन्ट जे जे क्षेत्रमा तपाईँले काम गर्नुभयो त्यही क्षेत्रमा यहाँ आउनुहोस् होइन।
हो, धेरै जे पनि गर्न सकिन्छ के। अँ, त्यो हुँदाखेरि
मेरो त त्यही छ सोच, मेरो भनाइ पनि त्यही छ होइन।
हो, त्यही हो कुरा। अनि जस्तो अब यो अफिसरको कुराको फेरि अझ हामी पढाइको कुरामा आउँदाखेरि अफिसरको लेभलको चाहिँ कसरी पढ्ने, मतलब डिफ्रेन्ट के हो त असिस्टेन्ट लेभल र अफिसर लेभलमा?
पढाएको हजुर हो हो हजुर
तिमी अब अफिसर असिस्टेन्टमा त मास्टर गरिसक्यौ जस्तो लाग्छ मलाई होइन।
होइन त्यति साह्रो त होइन।
अनि अब अफिसरमा चाहिँ अलिक डिफ्रेन्ट भनेको चाहिँ तिम्रो एनालिटिकल क्वेसनहरू चाहिँ बढी सोध्छ होइन, एनालिटिकल how टाइपको होइन।
ए ओके ओके
अनि त्यसको लागि हाउ टाइपको एनालिटिकल आन्सर दिनको लागि चाहिँ तिमीले अब पढ्ने जुन चाहिँ रिसोर्स मटेरियलहरू छन् ती पनि अलिकति ब्रोड बनाउँदै जानुपर्छ कि त्यो आन्सरलाई त दिने डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छन् नि त।
हजुर हजुर हजुर
अनि त्यो भइसकेपछि चाहिँ तिम्रो ती कुराहरू पनि अब तिम्रो अलिक बढी पढ्दै, जस्तो तिम्रो 16th periodic plan कतै नलेखे हुन सक्छ तर पढ्नुपर्छ जस्तो लाग्छ।
पढ्नु
त्यहाँको भाषाहरू यति राम्रो हुन्छ, शब्द चयनहरू, सेन्टेन्स गरेको सेन्टेन्सहरू होइन, त्यो बुलेट वाइज बुलेट वाइज लेख्नुपर्छ भनेर भन्छ नि लोकसेवामा।
हजुर
अनि त्यो बजेट तिमीले विचार गरेको छौ कि छैन, बजेटमा, मोनेटरी पोलिसीमा अनि यो पिरियडिक प्लानमा सबै बुलेट बुलेट हुन्छ नि, त्यही हो कि बुलेट भने, बुलेट भने त्यही हो।
सबै बुलेट हुन्छ, बुलेट भने त्यही हो, त्यही हो।
अनि त्यो हुँदाखेरि अब यस्ता रिसर्च आर्टिकलहरू यस्ता यस्ता कुराहरू पढ्यो भनेपछि पढ्ने कुरा त्यही हो असिस्टेन्टमा पनि यहाँ पनि, तर पढाइको कुरा चाहिँ अलिकति होराइजन भनेर भन्ने त्यो होराइजन चाहिँ अलिकति बढाउँदै गयो भनेपछि अफिसरमा पनि मजाले निस्किन्छ।
हजुर हजुर ए कुल मिलाएर एनालाइटिकल पार्टको आफ्नो आफ्नो कन्सेप्ट दिने खालको क्वेसनहरू चाहिँ त्यहाँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ।
अब हो, एडजस्ट गर्नु पऱ्यो, त्यसको लागि पढ्नु चाहिँ धेरै पऱ्यो कि।
पढ्नु
अब त्यो जस्तो एसिस्टेन्टको लागि सिलेबसमा मात्र स्ट्रिक्ट भए हुन्थ्यो होला, तर अफिसरमा चाहिँ तिम्रो सिलेबसभन्दा बाहेकको कुरा पनि सोधिरहेको हुन्छ कि।
हजुर जस्तै सिलेबसभन्दा बाहिर के के पढ्दा राम्रो होला त?
जस्तो मानिलियो अब सिलेबसभन्दा बाहिरको कुरा भने इकोनोमिक्सको चाहिँ तपाईँको जस्तो मानिलियो इकोनोमिक्सको चाहिँ डेभलपमेन्ट थ्योरिजहरू आयो होइन, थ्योरिज अफ डेभलपमेन्ट आयो।
एउटा त योजना भन्नु ए हजुर
अब त्यहाँ टपिक चाहिँ थ्योरिज अफ डेभलपमेन्ट मात्र हो कि, अब त्यहाँ थ्योरिज त कति छन् कति छन्, त्यो हुँदाखेरि अब कति पढ्ने त भन्दा तिम्रो जति बढिसक्यो त्यति पढ्ने कि।
मात्रै हो कि कति छन् हो त्यति भने। अनि यिनी योजनाहरू होइन, अनि महालेखा परीक्षाको प्रतिवेदनहरू, आर्थिक सर्वेक्षणहरू, त्यो पहेँलो किताब हुन्छ, त्यो सबै कुराहरू पढ्नु।
अँ हो, अरू हो, अँ, सबै कुराहरू पढ्नु पऱ्यो कि।
ए
अब जस्तो तिम्रो अर्थतन्त्रका चुनौतीहरू भन्ने क्वेसन आयो भनेपछि तिमीले त्यो कुनै बुकमा लेखेको पढिराख्नु परेन के।
एक्ज्याक्ट म त्यो त जहिले भने हुन्छ क्या त्यो त त्यो हो।
अँ, अँ,
तपाईँले के चुनौती देख्नु भएको छ, तपाईँले के अहिलेको यो अर्थतन्त्र रिलेटेड देख्नु भएको छ, डिफ्रेन्ट बुकहरू, डिफ्रेन्ट लेखहरू होइन, अरू के होला नि त हेर भन्नु त
अँ, हो हो, त्यही। अब जस्तो तिम्रो यो पिरियडिक प्लान नै हेर्ने भने त्यो टपिक वाइज यो जस्तो रोजगारी छ भन्ने होइन एउटा टपिक, त्योभित्र रोजगारीका चुनौतीहरू के छन् भन्ने लेखिदिएको छ कि।
टपिकहरू छ। लेखिदिएको छ।
तिमीले अब त्यहाँ लेख्न सक्नु पऱ्यो इक्जाममा चाहिँ, तिमीले पढाएको छ त्यहाँ थियो टक्क लिएर त्यहाँ लेख्न सक्नु पऱ्यो।
त्यहाँ राखिदिनु।
त्यसरी चाहिँ तिम्रो त्यो कनेक्टिङ अ डट भनेर भन्छ नि, त्यो फेरि यो लेख्ने नाम निकाल्ने र ननिकाल्नेको डिफ्रेन्ट पनि यो हो क्या।
ए अँ
तिम्रो पढ्न सबैले पढेको छ, अनि यसो मलाई याद आउँछ कि होइन, सँगै इक्जाम दिन जाने साथीहरूको, अनि त्यो क्वेसनको आन्सर मैले त यो लेखेर आएँ भनेर भनेपछि ए त्यसको आन्सर त्यो पो थियो, त्यो त मलाई पनि थाहा थियो अरे के, तर उसलाई आएन क्या याद, मतलब उसले त्यो इम्प्लिमेन्ट गरेन, कनेक्ट गर्न सकेन क्या त्यो डट, त्यसको आन्सर त्यो थियो तर उसले चाहिँ त्यो त्यहाँ लेख्न सकेन क्या।
हो हजुर आएन कि इम्प्लिमेन्ट गरेन कि सकेन हो।
त्यो हुँदाखेरि यी कुराहरू पढ्न, अब पढ्न त टन्नै पढियो, र त्यो टन्न पढेको कुरा चाहिँ कुन कुरा कहाँ लेख्ने भन्ने कुरा पनि तिमीले चाहिँ त्यो डेभलप गर्दै जानु पर्यो।
हजुर
त्यो कसरी डेभलप गर्ने त भन्दा तिमीले क्वेसनको ब्रेन स्टर्म गर्नु पऱ्यो क्या आफैमा।
ए
यो क्वेसन आउन सक्छ, यो मैले यो कुरा कन्टेन्ट पढेँ, यो कन्टेन्टको आन्सर चाहिँ म यो यो क्वेसनमा लेख्छु भन्ने टाइपले चाहिँ दिमागमा बनाइयो भनेपछि तिम्रो मजाले चाहिँ यसरी चाहिँ अब तिमी निकाल्छौ चाँडै, अफिसरमा पनि नाम निकालिन्छ।
हजुर अब ट्राई चाहिँ हुनेछ दाइ, अब जे होस् अब हुन्छ नहुन्छ त्यो अब भइहाल्ला भन्ने सकेसम्म राम्रै भएको छ।
अँ, अँ,
अब यो पढ्दाखेरि एउटा निखार आइसकेपछि मान्छेमा तयारी पुग्दै गएपछि सबै ठाउँ निस्किने रहेछ।
अँ, अँ, अँ,
एक लेभलको तयारी चाहिँ चाहिने रहेछ। त्यति बेला म हरेस चाहिँ खानु हुँदैन कसैले पनि, किनकि टाइम चाहिन्छ त्यसको लागि।
हो, अँ,
अब एउटा सक्सेस हुनुको लागि अहिलेको अहिले चाहियो भनेर त त्यो त सर्टकट त कुनै छैन होइन।
सम्भव छैन। अँ,
अब त्यो प्रोसेस थ्रु नै जानुपर्छ, एउटा प्रक्रिया नै हुन्छ। त्यो प्रक्रियामा हजुरले भने जस्तो कन्टिन्युटी 2 घन्टा दिए पनि कन्टिन्युटी दिन सक्यो कि सकेन त्यो
पऱ्यो पऱ्यो। अब तिमीसँग हुने नै 2 घन्टा मात्र हो।
2 घन्टा त्यही त नै, त्यहीमा मैले कन्टिन्यू दिन सकेँ भनेपछि म पनि केही न केही बन्न सकुला होइन।
अँ,
अब सकेन भने त्यो बेग्लै कुरा छ।
अँ,
सबैको साथीहरूको त्यही हो होइन, मजासँग पढ्नुहोस्, मजासँग मेहनत गर्नुहोस्, अनि तपाईँहरू एक डिसिप्लिनमा रहेर हरेक डिसिप्लिन, फेरि एउटा पढ्ने डिसिप्लिन मात्र नभएर सबै कुरा हेल्थलाई पनि मेन्टेन गर्नुपर्छ त्यो केसमा होइन।
उम्, उम्, हो, हो, अँ, अँ,
अलि माइन्डले लिने क्यापासिटी, अलि सकेसम्म बिहान बिहान अलि फ्रेस हुने टाइममा योगा होइन, यस्तो किसिमको गरेर पढ्न थाल्नुभयो भनेपछि अनि तपाईँले सकेसम्म होइन कन्टेन्ट कलेक्सनमा, क्रिएसनमा होइन, तपाईँले अनि इम्प्लिमेन्टेसनमा सबै कुरामा डिसिप्लिन हिसाबमा ध्यान दिनुभयो, टाइम म्यानेजमेन्टका कुराहरू सबै गर्नुभयो भने चाहिँ एक न एकचोटि टाइम निस्किन्छ।
अँ, अँ, उम्, उम्, अँ,
अब तपाईँ अनि अर्को कुरा हजुरलाई सोधेको एउटा बेस्ट कुरा म सोध्छु, मान्छेको ट्यालेन्टलेसले कतिको इफेक्ट गर्छ लोकसेवामा?
अँ,
कोही मान्छे एभरेज हुन्छ नि, तर कोही साथीहरू हाम्रो एभरेज पनि हुन्छ नि एकाडेमिक्समा होइन।
अँ, अँ, हो, हो, हो।
ती साथीहरू पनि अब एक किसिमको म लोकसेवा पढाउँ लगभग मैले देखेको लोकसेवा चाहिँ सबैको एक न एकचोटिको ट्राई चाहिँ हुन्छ क्या। 90% मान्छेहरूको है, 10% चाहिँ मलाई इन्ट्रेस्ट नै छैन भन्छन्, त्यो पनि छन्, तर 90%को म एक न एकचोटि चाहिँ लोकसेवा ट्राई गर्छु भन्ने छन् क्या।
हो, अँ, अँ, अँ,
तर त्यसमा त अब 90% सबै ट्यालेन्टेड हुँदैन, हामी पनि एभरेजबाटै आएको हो होइन।
हो,
तर जे होस् उनी साथीहरू अहिले पनि लाग्यो मैसँग धेरै साथीहरू क्लास पर्फर्मेन्समा एभरेज, धेरै साथीहरूको डाउटको विषय बनेका, म चाहिँ डाउट गर्दैन, धेरै साथीहरूले यो पनि के निकाल्न सक्ला र लोकसेवा भन्ने विषय बनेका होइन छन्।
अँ, हो, अँ, अँ,
म त उनीहरूलाई रिस्पेक्ट गर्छु, अझै गर्नुहोस्, तपाईँ ढुक्क हुनुहुन्छ भने म मोटिभेट पनि गर्छु।
अँ,
मैले पर्सनली मोटिभेट पनि यति साथीहरूलाई गरेको छु।
अँ,
त तपाईँ के भन्न चाहनुहुन्छ, एकाडेमिक डिग्री अथवा एकाडेमिक ट्यालेन्टलेसले अथवा उसको माइन्डको क्यापासिटीले लोकसेवा सक्सेस, लोकसेवा पासमा कतिको फरक पार्छ अथवा त्योलाई ओभरकम गर्न के गर्नु पर्ला?
अँ, अँ। यो ट्यालेन्टको डेफिनेसन चाहिँ कसरी दिने भन्ने कुरा हो कि भने जस्तो बोर्डिङ स्कुल मैले सामान्य म आफै पनि बोर्डिङ स्कुल पढेको हुनाले होइन, 3 क्लाससम्म भए पनि ट्यालेन्ट भने चाहिँ जसले चाहिँ रट्टा मार्न सक्छ, मार्क्स निकाल्न सक्छ, त्यसलाई ट्यालेन्ट भन्ने हो भने त्यो ट्यालेन्ट चाहिँ काम नलाग्न सक्छ।
ए हजुर हजुर ट्यालेन्ट नलाग्न सक्छ, एक्ज्याक्ट
तर कोही ट्यालेन्ट हुनसक्छ मल्टी ट्यालेन्ट के, तिमी 10 क्लासमा पढिरहेछौ अथवा 12 क्लासमा पढिरहेछौ, तर तिमीलाई मोनेटरी पोलिसी पनि थाहा छ, तिमीलाई फिस्कल पोलिसी पनि थाहा छ, तिमीलाई पिरियडिक प्लान पनि थाहा छ होइन, तिमीलाई अन्तर्राष्ट्रिय समाचार पनि थाहा छ, राष्ट्रिय समाचार पनि थाहा छ, त्यो पनि ट्यालेन्ट हो।
मल्टी ट्यालेन्ट, हजुर ट्यालेन्ट हो,
अब यो ट्यालेन्ट जुन मैले पछिल्लो समय भने ट्यालेन्ट होइन, मल्टी होइन, यो पनि थाहा छ ऊ पनि थाहा छ भनेपछि त त्यो ट्यालेन्ट भएको मान्छे त एडभान्टेजमा परिहाल्यो नि होइन।
हजुर परिहाल्यो, हो हो
अब मोनेटरी पोलिसी भने त के हो र, तिम्रो प्रत्येक वर्ष आउने शब्दहरू त्यही हो, डेटाहरू मात्र तलमाथि हुने त हो नि, डेटाहरू मात्र तल, त्यो फिस्कल पोलिसी त्यस्तै हो।
तलको हो हो हो
त्यो हुँदाखेरि ट्यालेन्ट चाहिँ मैले पछिल्लो जुन दोस्रोवाला ट्यालेन्ट भने त्यस्तो ट्यालेन्ट डेभलप गर्दै गयो, त्यस्तो टाइपको डेभलप छ भनेपछि तिम्रो क्लासमा अरू स्टुडेन्टभन्दा चाहिँ उसलाई एडभान्टेज हुन्छ र उसले सजिलै तरिकाले नाम निकाल्न सक्छ।
सक्छ।
तर अर्को टाइपको ट्यालेन्ट जुन अगाडि भने मैले होइन, पुरा रट्टा मारेर मार्क्स ल्याउन सक्ने ट्यालेन्ट हो भनेपछि उसले चाहिँ लोकसेवा नाम निकाल्न अझ बढी मेहनत गर्नुपर्ने हुन्छ, जुन एभरेज स्टुडेन्ट हो त्योभन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ।
ए एभरेज स्टुडेन्टलाई पनि मजासँग सकिन्छ, त्यस्तो केही पनि छैन होइन।
सकिन्छ छैन। एभरेज स्टुडेन्ट भने त अझ एभरेज स्टुडेन्ट एभरेज कसरी हुन्छ भन्ने जस्तो लाग्छ भने मलाई, उसले चाहिँ अरू धेरै कुराहरू सँगसँगै गरेर आएको हुन्छ के, पढी मात्र आएको हुँदैन कि उसले।
त्यही त अन्य पक्षहरूमा पनि इन्भल्भ हुन्छ। एक्ज्याक्टली पोइन्ट होइन।
अनि उसले चाहिँ जस्तो एभरेज स्टुडेन्ट एभरेज कसरी हुनसक्छ, एउटा चाहिँ खेलमा एकदमै इन्ट्रेस्ट भएको हुनसक्छ।
अन्य फिल्डमा राम्रो हुनसक्छ हो,
जस्तो उसले चाहिँ क्रिकेटमा एकदमै इन्ट्रेस्ट छ भने उसले अब लोकसेवामा चाहिँ यो पालि चाहिँ क्रिकेट वर्ल्ड कप कसले जित्यो भन्ने उसले याद गरिराख्नु परेन कि, ऊ पढाइमा त एभरेज हो, तर त्यो क्वेसनको आन्सर उसलाई थाहा छ क्या।
परेन, हेरिरहेको छ हो, थाहा छ कि हो,
त्यो हुँदाखेरि यसरी चाहिँ एभरेज भएको स्टुडेन्ट त तिम्रो त राम्रो एभरेज हो नि त्यो भने।
एकदम एकदमै
त्यो हुँदाखेरि यस्तो भयो। अनि अर्को एउटा लास्ट क्वेसन, अब लगभग हामीले धेरै कुरा गऱ्यौँ होइन, एउटा लकलाई चाहिँ तिमी कति विश्वास गर्छौ?
हजुर हजुर अँ अँ अँ
लकलाई, भाग्यलाई?
म नै भाग्यलाई एकदम विश्वास गर्छु, म पनि विश्वास गर्छु, किनकि म यहाँ पुग्ने मान्छे हो भनेर मैले विश्वास गरेको थिइनँ है।
अँ, अँ,
म कहाँ थिएँ, मैले भने अगाडिदेखि जोर्नी, म इन्डिया गएँ, दोस्रोचोटि इन्डिया गएँ, तेस्रोचोटि इन्डिया गएँ।
अँ, अँ,
मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दा हजुरको पनि मैले स्टोरी पढेको थिएँ होइन एकचोटि, हजुरको पनि कस्तो फ्यामिली ब्याकग्राउन्ड थियो, कसैले पनि गाउँमा नै यो एउटा देशको रेगुलेटरी बोडीमा पुग्ला भन्ने कसैले पनि विश्वास नगरे होला, सायद इमेजिन पनि नगरे होला नि क्या।
अँ, अँ, हो, हो, अँ।
अब होइन, म त्यही त, म पनि म त गड गाइडेड सोध्छु आफूलाई, म यहाँसम्म पुगेँ भगवान्ले नै मलाई पुगायो होइन।
म आफै इमेजिन गरेको थिएन, अरूले त। हो, हो,
जे होस् मैले आफ्नो कर्म चाहिँ गरेँ, मैले आफ्नो कर्ममा कुनै पनि कमी छोडिनँ होइन।
हो, न, अँ,
अब यो अहिले यसरी भटाभट ठाउँमा निस्केर म अहिले एकाएक सबै ठाउँमा होइन, मिडियाहरूले पनि जे होस् मलाई भेल्यु दिए होइन, जे होस् गरे होइन, फिचर गरे, त्यो कुरा पनि त एक लक हो नि।
फिचर गरिरहेछ। हो
मभन्दा राम्रो राम्रो मान्छेहरू पनि मिडियामा फिचर नभएका छन् नि,
पनि छन्। तिम्रै चाहिँ अहिले जसमा नाम निकाले त्यसमा टप गर्ने मान्छे पनि छ।
छन्, उनीहरूको आएको छैन होइन।
हो
मेरो फेलियरले पनि मलाई यति फेभर गरिरहेको छ हेर्नु त दाइ।
हो हो एक्ज्याक्टली।
एउटा उति बेला फेलियर भनेको लाजको विषय बनिएको थियो, अहिले यहाँ आएर मलाई यस्तो फेभर भइरहेछ होइन।
अँ अँ अँ
एसएलसी फेलियरदेखि ट्रान्सफर्मेसन हेर्नुहोस्, सबले इक्जाम्पलको पात्र दिइरहेछन्, जे होस् होइन, त्यो भयो एउटा।
अँ
अर्को कुरा म त्यहाँबाट इन्डिया गएको, फेरि आएको, फेरि इन्डिया गएको, एउटा त्यस्तो फ्यामिलीबाट बिलङ गर्ने मान्छेले अहिले आफैले अब एउटा भनौँ न जे होस् आफूलाई मैले चिनाउन सकेँ, मेरो गाउँमा भए पनि चिनाउन सकेँ, त्यो भए पनि त्यसैले मैले कहीँ न कहीँ मेरो लक अनि मेरो गड गाइडेड चाहिँ म छु जस्तो चाहिँ मलाई लाग्छ। अझै कहाँ पुगिने हो होइन, कहाँ पुगिने के हुने हो थाहा छैन। सकेसम्म मैले अब राम्रै कर्म गरेर पनि होला, कर्मले पनि भर पर्छ होइन। आफ्नो मैले पढ्ने कुरालाई चाहिँ कहिले छोडिनँ। अनि काइन्ड पनि हुनुपर्छ मान्छेले जहिले पनि।
हो एक्ज्याक्टली।
एउटा मैले भन्न चाहेको कुरा चाहिँ हेल्पफुल नेचरको हुनुपर्छ, जहिले पनि काइन्ड पनि हुनुपर्छ तपाईँले होइन।
हो
तपाईँ त्यति भयो भनेपछि तपाईँले काम गर्न थाल्नु भनेपछि तपाईँको लकले पनि फेभर गर्छ, लक पनि चाहिन्छ क्या फेरि, त्यो चाहिँ म भन्छु।
हो एक्ज्याक्टली। त्यो के यो लक भन्ने कुरामा तिमीले भन्यौ हामी यता यता कता कताबाट चाहिँ कहाँ पुग्यौँ भने त्यो लक नै हो कि होइन।
काम लक
अनि यो इक्जाममा पनि के जस्तो हामीले इक्जाममा लेख्दै गर्दाखेरि पनि लक एउटा क्वेसन चाहिँ आन्सर गर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ कि होइन, तर त्यो लकले चाहिँ कहाँनिर क्लिक गर्छ भने तिमीले जुन पर्सपेक्टिभबाट आन्सर लेखिरहेछौ नि त्यही पर्सपेक्टिभबाट चाहिँ आन्सर चेक गर्ने मान्छेले पनि एक्सपेक्ट गरिरहेको हुन्छ क्या।
हुन्छ, एक्सपेक्ट गरेर हुन्छ कि हेर्नु न,
तर तिमीलाई अर्को पर्सपेक्टिभ पनि थाहा थियो आन्सर लेख्ने, तर तिमीले त्यो पर्सपेक्टिभ क्लिक भयो त्यति बेला ठ्याक्कै, अनि त्यसलाई पनि त्यही भयो, त्यो लक हो भन्ने जस्तो लाग्छ।
लेखेँ हो हो त्यही भयो, लक हो लक हो।
अर्को कुरा मेरो एउटा सानो इन्सिडेन्ट छ आफैसँग होइन।
हजुर
अब पनौतीबाट आउनुपर्ने यता काभ्रे पनौतीबाट, अनि 1-2 घन्टा हुन्छ बसमा, अनि म सर सर पल्टाइरहेको थिएँ होइन।
हजुर हजुर
अनि एउटा एनको यसो एन पनि मोबाइलमा कि सर गयो, अनि त्यो एन आयो कि एउटा होइन, क्रस बोर्डर ट्रान्जेक्सन गर्दाखेरि ध्यान त्यो आयो, त्यो पढेँ कि होइन।
ए हजुर हजुर
अनि इक्जाममा गएँ त्यही आन्सर त्यो क्वेसन आइदिरहेको भयो कि, अनि त्यो भनेर लक हो नि तिम्रो त्यत्रो एन त्यो।
ठ्याक्कै मेरो यति खतरा इन्सिडेन्ट भएको छ नि, यही पालि म डिसिजियामा पोस्टिङ पनि भएँ। त्यो प्रोग्रेसनको क्वेसन मैले सबै पढेर गएँ, तर मलाई अर्थमेटिक र जियोमेट्रिक हुन्छ भन्ने जमानामा थाहा, तर त्यो कन्टेन्टमै नपढेर गएको, कहिले पढेको क्वेसन अब ठ्याक्कै त्यहाँ म गइरहेको थिएँ, हिँडिरहेको थिएँ इक्जाम दिनु, अब के रहेछ त लास्ट टाइम हेरौँ भनेर हेरेको, त्यहाँ जियोमेट्री धक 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 भयो। अब मलाई के छ, अरू केही अप्सन छैन, फर्मुला मात्र, फर्मुला र कन्सेप्ट यो भने के हो भने प्र्याक्टिस स्याक्टिस केही छैन, क्वेसन यति मात्र हो। त्यहाँ पनि जियोमेट्रिकको क्वेसन आइदियो।
आयो।
हेर्नु त लास्ट आवरमा के लास्ट लगभग 5 मिनट अगाडि त्यो हेरेँ, 10-15 इक्जाममा हलमा घुस्नुभन्दा अगाडि आधा घन्टा अगाडि हेरेको क्वेसन फेरि मैले फर्मुलाबाट लिङ्क लिङ्क गरी गरी घरमा आएर फेरि चेक गरेको, बिचको प्रोसेस बिग्रे पनि आन्सर मैले आफैले क्लिक गरेर निकालेर त्यसमा 5मा मेरो 3-4 मार्क्स मिल्यो होला। म 3 फेरि पोस्टिङमा 3 नम्बरमा आएको 3 जनाको सिटमा त्यो क्वेसन बिग्रियो भने मेरो हालत के हुन्थ्यो ल भन्नु त, लक हो नि दाइ, त्यो जे होस् होइन।
त्यही त हो, त्यो त्यो हुँदाखेरि चाहिँ यदि तपाईँसँग चाहिँ एकदम गोल छ भनेपछि होइन, गोललाई फलो गर्नुहोस् होइन। तर तपाईँसँग चाहिँ गोल छैन भनेपछि होइन, जहाँ जे गरिराख्नु भएको छ नि त्यो खतरा गर्नुहोस्।
खतरा गर्नु।
तपाईँको भाग्यले तपाईँको जुन लक्ष्य छ होइन, त्यसले चाहिँ तपाईँलाई पछ्याउँदै जाँदो रहेछ कि।
हो हो
मैले चाहिँ आफूले अनुभव गरेको कुरा चाहिँ त्यो हो होइन।
हो हो
जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ राम्रो गर्दै जानुहोस् भन्ने हो होइन।
हो, शुभकामना छ हामीहरूको, बेस्ट विसेस होइन।
अब यही हो शुभकामना तपाईँहरूलाई पनि होइन। अब
अब सरकारी सेवामा हजुरलाई स्वागत छ, आउनु होला।
हो हो हो
अब केही नजानेपछि हामीहरू कुनै मिडिया बापत तपाईँहरूलाईसँग कनेक्टेड छौँ भनेपछि आउनुहोस्, हामीलाई मेसेज गर्नुहोस्।
होइन,
हामी केही त्यस्तो पनि केही छैन, मटेरियलहरू हामीले पाएका हामीले उ गरिदिन सक्छौँ, रिकमेन्ड गर्न सक्छौँ होइन।
एकदमै हो, एक्ज्याक्टली। तिमीले अघि भन्यौ नि जुन चाहिँ तिम्रो काइन्ड हुनुपर्छ भन्ने कुरा, अनि यो म यो काइन्डलाई चाहिँ भाग्यसँग जोड्ने मन लाग्छ कि।
तपाईँहरू काइन्ड हुनुपर्छ त्यो त। ए
जस्तो तिम्रो लक अथवा भाग्य कसरी क्रिएट हुनसक्छ भनेपछि कसैले तिम्रो लागि चाहिँ गुड विसेस सोचिरहेको छ भनेपछि होइन।
हजुर, एक्ज्याक्टली दाइ,
अनि गुड विस चाहिँ कुनै मान्छेले तिम्रो लागि किन गर्छ, तिमीले सहयोग गर्यो भनेपछि होइन।
हो, केही न केही गरेर
अनि त्यो हुँदाखेरि मलाई यो तिमीले भनेको कुरालाई नै सपोर्ट गर्दै होइन।
हजुर
अब यो तपाईँहरूले चाहिँ हामीलाई चाहिँ कतै कुनै माध्यमबाट सोध्नुभयो भनेपछि हामी सहयोग गर्छौँ होइन।
भनेपछि सहयोग गर्छौँ,
अनि त्यो कुरा चाहिँ कुनै न कुनै चाहिँ तपाईँको मनस्पटलमा के बसेको हुन्छ भने यिनीहरूको चाहिँ राम्रो होस् भन्ने सोचिराख्नु भएको हुन्छ है।
राम्रो होस्, हो
अनि त्यसले चाहिँ हाम्रो भाग्य क्रिएट गर्नमा चाहिँ सहयोग गरिरहेको हुन्छ।
सहयोग गर्छ, हो त्यो एक्ज्याक्टली हो। मैले आफै सोध्छु, मैले यतिसम्म पुग्नुमा मैले धेरै मान्छेहरूलाई अब जे होस् आफ्नो तर्फबाट जति सक्यो नि हो सकेको मैले केही राम्रो गरेँ होला, उनीहरूले मलाई गुड विसेस दिए होलान्, म यो पनि on the part of my mind म सोचिरहेको हुन्छ क्या दाइ।
सकेको कुरा हो, एक्ज्याक्टली।
ल तपाईँहरूलाई बेस्ट विसेस छ होइन दाइ, धेरै धेरै अब तपाईँलाई शुभकामना छ, पढ्दै गर्नुहोस्।
ओके।
केही त्यस्तो अप्ठ्यारो छ भनेपछि मजासँग feel free to ask us होइन, हामीहरू मजासँग हो
हो, उहाँ दिवाकर भट्ट छ फेसबुकमा, मेरो नाम गणेश मिस्टर डेभिड छ। यो भिडियोको पनि कमेन्ट गर्न सक्नुहुन्छ।
हो, दाइको युट्युब च्यानलबाट होला होइन, अब युट्युब च्यानलबाट।
अनि हो, अनि सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनुहोस् है। Thank you so much, bye bye.